आदरणीय सम्पूर्ण महानुभावहरू, अब हामी आजको यस विशेष समारोहलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छौँ। समयको हिसाबले हामी अलिकति ढिलो नै छौँ र अलिकति गर्मी, अलिकति शीतल, त्यस्तै खालको संयोग पनि यहाँनिर अहिले मिलेको छ। विकू बचत तथा ऋण सहकारी संस्था लिमिटेड 2048 साल भदौ 5 गते स्थापना भएको सहकारी संस्था हो र यस क्षेत्रकै पहिलो सहकारी संस्था, अग्रणी सहकारी संस्था 2050 सालमा हामीले यसलाई दर्ता गऱ्यौँ। 2054 सालबाट नेपाल राष्ट्र बैङ्कको स्वीकृतिमा सीमित ब्याङ्किङ कारोबार सञ्चालन गर्दै अगाडि बढ्यौँ र विकास क्रम सँगसँगै आइपुग्दाखेरि संस्थाले आफूलाई आफ्नो क्षमता विस्तार गर्दै अगाडि बढ्ने सन्दर्भमा यसको कार्यक्रम र कार्यक्षेत्र विस्तार गर्दै अगाडि बढिरहेको छ। र यति बेला संस्था अहिले प्रदेशको हिसाबले तीनवटा प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश गरी तीनवटा प्रदेश यसको कार्यक्षेत्र रहेको छ भने जिल्लाको हिसाबले अहिले हामी नवलपरासी पूर्व र पश्चिम र त्यसपछि चितवन जिल्ला गरी तीनवटा जिल्लाबाट चाहिँ सघन रूपमा हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ र 23वटा यसको कार्यालय सेवा केन्द्र मार्फत हामीले सेवा सञ्चालन गर्ने दौरानमा आज हामी यस मध्यबिन्दु नगरपालिका, जुन ऐतिहासिक नगरपालिका रहेको छ र यसको र त्यसमा पनि अझ कोल्हुवा क्षेत्र जसले यस क्षेत्रकै ठुलो इतिहास बोकेको छ र यो क्षेत्रमा यो कार्यालय स्थापना गर्न पाउँदा हामी असाध्यै खुसी पनि छौँ। र अहिले बिकुको करिब 1,10,000 यसको सेयर सदस्य पुगिसक्नु भएको छ र करिब 10 अरब यसको पुँजी सङ्कलन भइसकेको छ भने करिब 200 जना यसमा नियमित काम गर्ने कर्मचारी साथीहरूबाट अहिले चितवन र नवलपरासी जिल्ला गरी 23वटा कार्यालयहरूबाट चाहिँ सेवा सञ्चालन गरिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसै गरी सेवा विस्तारको सन्दर्भमा अरू धेरै ठाउँहरूमा यसरी कार्यक्षेत्र अन्तर्गत स्वीकृत कार्यक्षेत्रभित्र स्वीकृति लिएर यस्तो खालको स्थानीय स्तरमा नै सघन रूपमा सेवा सञ्चालन गर्ने गरी अरू क्षेत्रमा पनि कार्यालय र सेवा केन्द्रहरू विस्तार गर्ने योजना रहेको पनि म जानकारी गराउन चाहन्छु। र ढिला नगरिकन आजको यस कोल्हुवा सेवा केन्द्र समुद्घाटन समारोहको अध्यक्षता गरिदिनु हुन विकू बचत तथा ऋण सहकारी संस्था लिमिटेडका श्रद्धेय अध्यक्ष आदरणीय श्री ओम प्रसाद सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी यस मध्यबिन्दु नगरपालिका वडा नम्बर 3 मा अवस्थित छौँ। यस कार्यालय वार्ड नम्बर 3 मा आजबाट विधिवत रूपमा हामी यसको एकीकृत सेवा शुभारम्भ गर्न गइरहेका छौँ। हुन त यहाँभन्दा अगाडि नै यस कार्यालयबाट सामान्य रूपमा एउटा ट्रेनिङको रूपमा अथवा यसको टेस्टको रूपमा चाहिँ हामीले यहाँबाट कार्यालय सञ्चालन गरेका थियौँ, तर एकीकृत रूपमा फुल फेसमा हामीले सेवा सञ्चालन गरिरहेका थिएनौँ र आजबाट विधिगत रूपमा हामी त्यो सेवा प्रदान गर्नेछौँ। र यसै जहाँ हाम्रो कार्यालय रहेको छ र यसै वडाका वडा अध्यक्ष आदरणीय यस वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय श्री मानबहादुर महतोज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी म आसन ग्रहणकै क्रममा यस संस्थाका लेखा सुपरिवेक्षण समितिका संयोजक आदरणीय श्री कमल सुवेदीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आसन ग्रहणकै क्रममा यस मध्यबिन्दु नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय श्री तिलक नेउपानेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक आमन्त्रण गर्दछु।
दुईको पनि आउनु।
यस्तै गरी यसै मध्यबिन्दु नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय श्री रामभक्त अधिकारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले यसको कार्यक्षेत्र वार्ड नम्बर 1 देखि वार्ड नम्बर 5 सम्म रहेको हुँदा सबै यसै क्षेत्रका वडा अध्यक्षज्यूहरूलाई हामीले आमन्त्रण गरेका छौँ र केही अलिक आउने जानकारी पनि हामीलाई प्राप्त भएको छ। म आएपछि नै आसन ग्रहण गराउनेछु। यसैबीच यस क्षेत्रमा रहेको सामाजिक संस्था, विशेष गरी सबै हिसाबले महत्त्वपूर्ण संस्थाको नेतृत्व गरिरहनुभएका व्यक्तित्व एवं सामाजिक व्यक्तित्व, राजनैतिक व्यक्तित्व, कोल्हुवा खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका आदरणीय अध्यक्ष श्री श्रीधर शर्माज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आसन ग्रहणकै क्रममा कोल्हुवा बहुमुखी क्याम्पसका प्राचार्य हुनुहुन्छ आदरणीय नारायण प्रसाद अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु आसन ग्रहण गरिदिनु हुनुको लागि। यस्तै गरी मध्यवर्ती बहुमुखी क्याम्पसका प्राचार्य हुनुहुन्छ हेमराज महतोज्यूलाई म आसन ग्रहणको लागि यति बेला हार्दिक अनुरोध गर्दछु। यस्तै गरी मध्यबिन्दु होटल व्यवसायी समितिका आदरणीय सचिव हुनुहुन्छ दिनेश प्रसाद खनालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु दिनेश प्रसाद खनालज्यूलाई। यस्तै गरी फुलबारी सामुदायिक पुस्तकालयका अध्यक्ष हुनुहुन्छ जुगतराम थनेतज्यूलाई म आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु अगाडि आइदिनु हुनुको लागि। यो परिचय गर्ने अवसर पनि हो हाम्रो लागि पनि। यस्तै गरी आसन ग्रहणकै क्रममा नवलपुर प्रहरी चौकीका प्रतिनिधि हुनुहुन्छ आदरणीय कृष्ण अधिकारीज्यूलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आसन ग्रहणकै क्रममा प्रकृति कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष आदरणीय इन्द्रबहादुर खड्काज्यूलाई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु आसन ग्रहण गरिदिनु हुनुको लागि। यसै गरी आसन ग्रहणकै क्रममा संस्थाका श्रद्धेय उपाध्यक्ष आदरणीय यमुनाथ आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सचिव आदरणीय श्री प्रेम प्रसाद सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु अगाडि आइदिनुको लागि। यस्तै गरी सहसचिव माया कणेलज्यूलाई म अनुरोध गर्दछु। यस्तै गरी सञ्चालक समितिको सदस्य हुनुहुन्छ सबिना महतोज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सञ्चालक समिति सदस्य हुनुहुन्छ निर्मला रेग्मी अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी लेखा सुपर्यवेक्षण समितिका सदस्य हुनुहुन्छ आदरणीय श्री दिलमाया श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु आसन ग्रहण गरिदिनु हुनुको लागि। यसै गरी आसन ग्रहणकै क्रममा कुमारवर्ती माध्यमिक विद्यालयका प्रधान अध्यापक हुनुहुन्छ आदरणीय श्री जनक कुमार केसीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु अगाडि आइदिनु हुनुको लागि।
कुमारवर्ती माविको व्यवस्थापन समिति
यस्तै गरी कुमारवर्ती माध्यमिक विद्यालय, जुन विद्यालयमा हामीले स्कुल स्कुलमा बिकु भन्ने कार्यक्रम पनि सञ्चालन गर्दैछौँ, सो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ आदरणीय टेकप्रसाद पोखरेलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक आमन्त्रण गर्दछु। यस्तै गरी भर्खरै स्थापित भएको संस्था हो र यो एक हिसाबले नयाँ पनि छ यस क्षेत्रको हिसाबले। कोल्हुवा खानेपानी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका अध्यक्ष हुनुहुन्छ आदरणीय अनन्तराम भूषालज्यूलाई आसन ग्रहणको लागि म हार्दिक आमन्त्रण गर्दछु। नवलुम्बिनी सेवा केन्द्र व्यवस्थापन समितिका संयोजक एवं समाजसेवी आदरणीय श्री गणेशमान महतोज्यूलाई म आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। यस्तै गरी आसन ग्रहणकै क्रममा ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधान अध्यापकज्यूलाई म आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। मैले अघि नै अन्तराम भूषालज्यूलाई अगाडि बोलाइसकेको छु। कोल्हुवा खानेपानी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका श्रद्धेय अध्यक्ष हुनुहुन्छ।
सर, कोल्हुवाको संयोजक सेवा केन्द्र, कोल्हुवा सेवा केन्द्र संयोजक।
र यो सेवा केन्द्र सञ्चालनको लागि समिति गठन भएको छ। म परिचयात्मक आसन ग्रहणको लागि र यस कार्यक्रममा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस कोल्हुवा सेवा केन्द्र व्यवस्थापन समितिका संयोजक हुनुहुन्छ निवर्तमान वडा अध्यक्ष पनि हुनुहुन्छ आदरणीय श्री अमरबहादुर महतोज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिन म अनुरोध गर्दछु। यस्तै गरी उपसंयोजक हुनुहुन्छ छविलाल नेपालज्यू, म उहाँलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी समितिको सदस्यमा हुनुहुन्छ भेषराज नेउपानेज्यू, म उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी समितिको सदस्यमा हुनुहुन्छ नुनारायण महतोज्यू, म उहाँलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी समितिको सदस्यमा हुनुहुन्छ पूर्णकला चौधरीज्यू र उहाँ यस मध्यबिन्दु नगरपालिकाको उपप्रमुख पनि हुनुहुन्छ र उहाँ विशेष कामले पोखरा जानुभएको छ। यस्तै गरी सदस्यमा हुनुहुन्छ गीता भूषालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सञ्चालक समिति व्यवस्थापन समितिको सदस्यमा हुनुहुन्छ खगराज नेउपानेज्यू। यस्तै गरी सदस्यमा हुनुहुन्छ दिल्लीराम थनेतज्यू र सदस्यमा हुनुहुन्छ हरिबहादुर राईज्यू, उहाँहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आसन ग्रहणको क्रममा सरस्वती मावि गोसडाका प्रधान अध्यापक हुनुहुन्छ आदरणीय फणिन्द्र पौडेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। प्रतिनिधि माया कणेलज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी मुकुन्द सेन टेलिभिजन, देवचोली टेलिभिजन र स्थानीय पत्र पत्रिका लगायत विभिन्न सञ्चार माध्यमका प्रतिनिधि साथीहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यस्तै गरी शान्ति आधारभूत विद्यालय सेतापानी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ आदरणीय सिद्धिमान खड्काज्यूलाई म आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। र त्यस्तै गरी नवलुम्बिनी सेवा केन्द्र व्यवस्थापन समितिका उपसंयोजक एवं पदाधिकारीज्यूहरू, त्यस्तै गरी हिमकिरण सेवा केन्द्र व्यवस्थापन समितिका उपसंयोजक लगायत पदाधिकारीज्यूहरू र त्यस्तै गरी आदरणीय सेयर सदस्यज्यूहरू र अन्य शुभचिन्तक महानुभावहरू र यस बजार व्यवस्थापन समितिका सम्पूर्ण सदस्य एवं पदाधिकारीज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसैबीच आसन ग्रहणको लागि जनता माध्यमिक विद्यालय इटौराका प्रधान अध्यापक हुनुहुन्छ आदरणीय चुनकुमारी महतोज्यूलाई म आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। र यस विकू बचत तथा ऋण सहकारी संस्था लिमिटेडका विभागीय प्रमुखज्यूहरू, क्षेत्रीय प्रमुखज्यूहरू, कर्मचारी साथीहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
चौरा बजार समिति अध्यक्ष।
यस्तै गरी यस चौरा बजार व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ आदरणीय डिलबहादुर महतोज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र विशेष गरी सदस्यको सामाजिक तथा आर्थिक रूपान्तरणको लागि काम गर्नुपर्छ र त्यो स्थानीय स्तरमा नै सर्वसुलभ तरिकाले उपलब्ध गराउनुपर्छ भन्ने मान्यताका साथ सेवा केन्द्र विस्तार र एकीकृत सेवा सञ्चालन गर्ने कार्यक्रममा आज हामी यहाँ उपस्थित भएका छौँ। र यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, ड्यासमा आसीन अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई संस्थाको तर्फबाट औपचारिक रूपमा शब्द पुष्पद्वारा स्वागत गरिदिनु हुन विकू बचत तथा ऋण सहकारी संस्था लिमिटेडका श्रद्धेय उपाध्यक्ष आदरणीय श्री यमुनाथ आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उन्नति, आर्थिक प्रगति र सहकारीको माध्यमबाट हरेक व्यक्तिहरूको एउटा जीवनलाई परिवर्तन गर्ने उद्देश्यका साथ यसले आफ्ना विभिन्न नीति र विधिहरू तयार गर्दै दुई किसिमबाट दुईटा कार्यक्रमहरू लिएर यहाँहरू समक्ष आएको छ। यसले एउटा वित्तीय कार्यक्रम यहाँहरूलाई वित्तीय कार्यक्रमको रूपबाट सेवा प्रदान गर्छ भने अर्को एउटा गैर वित्तीय कार्यक्रमहरू पनि हामीले समावेश गरेर अगाडि बढिरहेका छौँ। गैर वित्तीय कार्यक्रम अन्तर्गत हामीले गर्भदेखि स्वर्गसम्मका कार्यक्रमहरू समावेश गरेका छौँ। हामीसँग 38वटा त्यस्ता किसिमका कार्यक्रमहरू समावेश गरेका छौँ। वास्तवमा गर्भमा जब कुनै हाम्रो सेयर सदस्य गर्भवती हुनुभयो भने उहाँले गर्भकै बच्चादेखि त्यो गर्भमै रहेको बच्चा र उहाँको स्वास्थ्यलाई राम्रो गरेर स्वस्थ बनाएर अगाडि लानुपर्छ। के गर्दा उहाँहरूको बच्चा स्वस्थ हुन्छ र उहाँको जीवन राम्रोसँग तपाईँको जान्छ भनेर त्यसलाई एउटा कार्यक्रममा समावेश गरेका छौँ। त्यस्तै गरेर बच्चा जन्मिसकेपछि भोटो टोपी घिउ लिएर सुत्केरीलाई भेट्न जाने, त्यसपछि गएर उसले अब अलिकता पढ्दै गयो, विपन्न परिवार छ भने त्यसका बालबच्चा, सेयर सदस्यका बालबच्चालाई छात्रवृत्ति प्रदान गर्ने, त्यसपछि उसको क्रमिक रूपले अगाडि वृद्धि हुँदै जाँदा उसलाई आवश्यकता पर्दै गयो तालिमहरू, विभिन्न किसिमका आयमूलक तालिमहरूको आयोजना गर्ने, त्यसपछि गएर उसलाई जीवनमा विदेशमा जाँदाखेरि आवश्यक पर्ने ऋण प्रवाह गर्ने, त्यसपछि गएर उहाँबाट पठाएका पैसा रेमिटेन्स मार्फत दैलामै सेवा उपलब्ध गराउने, यस्ता किसिमका कामहरू गर्दै जाँदा व्यक्तिहरू बुढो भयो, उसलाई सहारा चाहियो भने बिकुको टेक्ने लट्ठी सहारा स्वरूप उपहार दिने, यस्ता किसिमका कार्यक्रमहरू हामीले समावेश गरेर अगाडि बढिरहेका छौँ। र अहिले हामी यो 23औँ सेवा केन्द्रको रूपमा छ। यो वास्तवमा विकू बचत तथा ऋण सहकारी संस्था लिमिटेड जो हिजो 48 सालमा स्थापना हुँदा हुने सेयर सदस्य र अब हुने सेयर सदस्यमा कुनै भिन्नता हुने छैन। त्यसले पाउने सेवा सुविधा सबै समान हुनेछ, किनभने यो सहकारीको आफ्नै नियम हुन्छ। आफ्नै सहकारीबाट सबै व्यक्तिहरू कुनै ठुलो कुनै सानो, को पहिला को पछि भन्ने किसिमको हुँदैन। त्यस कारणले यहाँहरू यो क्षेत्रमा पनि अब यो विधि र विधानबाट, नीति र विधिबाट सञ्चालन भएको सहकारीलाई यो क्षेत्रमा पनि अलिकता यो क्षेत्रलाई उठाउनको लागि यहाँका सबै नागरिकहरूको जीवनस्तर परिवर्तन गर्नको लागि के कति हामी सहयोग गर्न सक्छौँ, त्यस कारणले भनेर हामी यो ठाउँलाई छनौट गरेर यहाँ एउटा सेवा केन्द्र स्थापना गरेका छौँ। मलाई लाग्छ यहाँहरूले यो सहकारीमा आबद्ध भएर, यहाँहरूले यो सहकारीमा आबद्ध भएर सहकारीले दिएका सेवा सुविधाहरू ग्रहण गर्ने काममा यहाँहरू सबै लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो बर्खाको टाइम हामीले यो पिरियडमा पनि यहाँहरूलाई जुन यो उद्घाटन गर्नको लागि आज आमन्त्रण गऱ्यौँ र यहाँहरू बिहानै 9-10 बजेदेखि नै आएर यहाँ जुन बसिरहनु भएको छ, यसको लागि यहाँहरूलाई पुनः म संस्थाको तर्फबाट मुरी मुरी यहाँहरूलाई धन्यवाद दिँदै यहाँहरूलाई पुनः स्वागत गर्दै मेरा स्वागत भनाइ म यहाँ अन्त्य गर्छु। हस्त धन्यवाद। जय सहकारी, जय विकू।
हस्, धेरै धेरै धन्यवाद संस्थाका श्रद्धेय उपाध्यक्षज्यू। अब यसपछि म यसैबिच आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यति बेला यस मध्यबिन्दु नगरपालिका वडा नम्बर 1 का वडा सदस्य हुनुहुन्छ आदरणीय जीवन गिरीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु, हार्दिक अनुरोध गर्दछु अगाडि आइदिनु हुनुको लागि। र यस्तै सिटिजन्स ब्याङ्क इन्टरनेसनल यस कोल्हुवा शाखाका शाखा प्रबन्धक हुनुहुन्छ हरिप्रसाद अधिकारीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सरस्वती माध्यमिक विद्यालय शिक्षक अभिभावक सङ्घका अध्यक्ष हुनुहुन्छ आदरणीय भूपति भट्टराईज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब यसपछि आजको यस कोल्हुवा सेवा केन्द्र व्यवस्थापन समितिको निर्णयअनुसार आज हामी यहाँ यो समुद्घाटन समारोह गरिरहेका छौँ र अब हामी ढिलो नगरिकन आजको यस विशेष समारोहका प्रमुख अतिथिज्यूलाई यस दीप पानसमा दीप प्रज्वलित गरी र सँगसँगै यस कार्यालय भवनको रिबन काटेर विधिवत रूपमा यस कोल्हुवा सेवा केन्द्रको समुद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँलाई सहयोग गरिदिनु हुनको लागि अध्यक्षज्यू लगायत सम्पूर्ण अध्यक्षज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु।
स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। पीठादशवा मारुतः पृश्निमातरः शोभञ्जावानो विदधे जगमायाः अग्निर्जिह्वा मानवाः शूरचक्षसो वृषभेम देवा अवसा।
एकैछिन।
हाम्रो अध्यक्षलाई अगाडि बढाउनु खोज्दाखेरि प्रमुख अतिथि
खाता
पहिले त हाम्रो अध्यक्षले खेलो सुरु गर्नु।
हाम्रो खाता भएकोले खोल्न पर्यो, नभएको जति वडा अध्यक्षहरू खोल्न त। वडा अध्यक्षको खाता छ कि छैन? बिकमा खाता छ कि छैन?
यस्तो बेला नसोध्नु नि तपाईँले।
ठिक छ, भोलि भइहाल्छ। पछि।
कसैको करेसाबारी हरियो तरकारी भन्ने कार्यक्रम छ र यहाँ पनि विभिन्न ठाउँहरूमा सेवा केन्द्र अन्तर्गत महिला कृषक समूहहरू गठन भएका छन्। यहाँ पनि गठन भइसकेको छ। आवश्यकता अनुसार हामी गठन गर्नेछौँ र त्यसको लागि आवश्यक पर्ने बिउ बिजनदेखि लिएर प्राविधिक सहयोग मात्रै नभएर त्यो समूहमा आबद्ध हुने महिला दिदीबहिनीहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै सस्तो तरिकाले यो वासिङ मेसिन, कपडा धुने मेसिन पनि उपलब्ध गराउने कार्यक्रम चलिरहेको छ। त्यस्तै गरी स्कुल स्कुलमा बिकु भनेर हामीले सामुदायिक विद्यालयहरूलाई सँगको सहकार्यमा स्कुल स्कुलमा बिकु कार्यक्रम सञ्चालन गरिरहेका छौँ र त्यस अन्तर्गत विद्यालयमा समितिहरू गठन गर्ने, बचतको भावनाको विकास गर्ने र सँगसँगै त्यो यो वित्तीय साक्षरता, प्रविधि साक्षरता लगायत त्यो विद्यालयको संस्थागत विकासको लागि पनि र त्यस विद्यालयको अन्य सहयोग गर्ने यस कार्यक्रम रहेको छ। त्यस्तै गरी सुत्केरी सहयोग, सुत्केरी भएको 11 दिनभित्रै घरमा पुगेर भोटो टोपी, घिउ र 1000 रुपियाँ रकम उपलब्ध गराउने कार्यक्रम छ। त्यस्तै गरी गर्भवती सदस्यको लागि पोसिलो आहार, गर्भवती भएको 3 महिनादेखि नै हामीले सुत्केरी नहुने बेलासम्म लगातार 3-3 महिनामा यो पोसिलो आहार उपलब्ध गराउँदै आइरहेका छौँ। त्यो कार्यक्रम पनि रहेको छ। त्यस्तै गरी सिपमूलक तालिमहरू संस्थाले निःशुल्क उपलब्ध गराउँदै आएको छ। बिना धितोको ऋण लगानी र विभिन्न व्यावसायिक हिसाबले 2 करोडसम्म, बढीमा 2 करोडसम्म एकजना व्यक्तिलाई ऋण लगानी गरिने र त्यस्तै बुढेसकालको सहारा भनेर बिगुको टेक्ने लट्ठी यी लगायतका धेरै सामाजिक सुरक्षाका कार्यक्रमहरू संस्थाले उपलब्ध गराएको छ र यो सेवाहरू लिनको लागि यस संस्थाको यस कोल्हुवा सेवा केन्द्रमा सदस्य हुनुपर्ने हुन्छ। र यसैबीच म आसन ग्रहणको लागि थारू राष्ट्रिय सङ्ग्रहालयका अध्यक्ष जामुन राम महतोज्यूलाई म हार्दिक अनुरोध गर्दछु आसन ग्रहण गरिदिनु हुनुको लागि, अगाडि आइदिनु हुनुको लागि। यस्तै गरी दुर्गा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ टोपेन्द्र सिंह ठकुरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब हामी राष्ट्रिय गानको लागि एकपटक सबै आफ्नो ठाउँमा उठाइदिनको लागि म अनुरोध गर्दछु। यसमा आबद्ध हुनुभएका सम्पूर्ण सदस्य महानुभावहरूको समग्र सुरक्षाको र समग्र विकासको एउटा महत्त्वपूर्ण जिम्मेवारी पनि संस्थाको रहन आउँछ र यसै सँगसँगै सदस्य सुरक्षित हुनको लागि आर्थिक हिसाबले मात्रै होइन, सामाजिक हिसाबले पनि ती सबै पूर्वाधारहरू तयार हुनुपर्छ भन्ने मान्यताका आधारमा यस संस्थाले बुढेसकालको सहारा बिगुको टेक्ने लट्ठी भनेर जसलाई आवश्यकता पर्छ, ज्येष्ठ सदस्य जो ज्येष्ठ नागरिक हुनुहुन्छ, हामीले उहाँहरूलाई सम्मान गर्नुपर्ने हुन्छ, उहाँहरूबाट धेरै कुरा हामीले सिक्नुपर्ने हुन्छ। उहाँहरू हाम्रो समाजको अग्रज हो र उहाँहरूबाट निरन्तर हामीलाई त्यो खालको मार्गनिर्देशन रहिरहनेछ। तसर्थ यसैलाई मध्यनजर गर्दै संस्थाले टेक्ने लट्ठी उपलब्ध गराउने गर्छ र आज यस कार्यक्रममा यस कोल्हुवा सेवा केन्द्र अन्तर्गत रहनुभएका ज्येष्ठ सदस्यहरू जो अग्रज सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई टेक्ने लट्ठी प्रदान गर्ने कार्यक्रम रहेको छ र यस कार्यक्रममा सहभागी भइदिनु हुनुको लागि र उहाँहरूलाई यो टेक्ने लट्ठी प्रदान गरिदिनु हुनुको लागि यस कार्यक्रमका प्रमुख अतिथिज्यू आदरणीय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सदस्यज्यूलाई म अगाडि आइदिन अनुरोध गर्दछु। टुल्की छेत्री, बलराम भट्ट, मानबहादुर छेत्री, बुद्धिमाया अर्याल, फणिन्द्र देवी पौडेल, ढुन्डीराज दाहाल, विष्णुकली कुँवर, रामेश्वरी महतो, शान्ति राणाभाट, लालुमाया राणाभाट, गिरधारी महतो, जोगराज चापागाई र हरिप्रसाद पोखरेल हुनुहुन्छ।
उहाँलाई नि बोलाएर उ गरे हुन्थ्यो नि त। म्याडम, हाम्रो त्यहाँबाट दुई तिनजना आउनु भएको थियो कि जमुना देवी बोहरा भन्ने दुई तिन हुनुहुन्छ त्यहाँ, नाम छैन कि।
हजुर, आउनुभयो? नाम छैन?
त्यही भएर उहाँलाई बरु उठाएर उ गरिदिनु।
जम्मा
अगाडि बोकेर आएको
होइन, त्यहाँबाट सर्लाही आउनु सरले।
सरलाई भन्नु है।
थिएँ, एनाउन्स गरेर अरू पनि छ होला।
जमुना देवी बोहरा र तुलसी पराजुली। एकपटक उहाँहरूलाई आफ्ना ज्येष्ठ सदस्यहरूलाई, अग्रज सदस्यहरूलाई बुढेसकालको सहारा बिकुको टेक्ने लट्ठी उपलब्ध गराउने गर्छ र यो लट्ठी लिएर हिँड्नको लागि पनि सजिलो छ, राख्नको लागि पनि सजिलो छ। यो लट्ठी तन्काउन पनि मिल्छ, यो लट्ठी छोटो गराउन पनि मिल्छ, सजिलो लट्ठी रहेको छ र यो उपयोग गर्न पनि सजिलो छ। र यो सहाराको रूपमा बिकुको टेक्ने लट्ठी प्रयोग गरिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यो उमेरको हिसाबले मात्रै नभएर जसलाई आवश्यकता छ, जसलाई आवश्यक पर्छ उहाँहरूलाई संस्थाले यो लट्ठी उपलब्ध गराउने गर्छ। र विकू बचत तथा ऋण सहकारी संस्था लिमिटेडले बचत तथा ऋणको अलावा सामाजिक सुरक्षाका यस्ता अरू धेरै कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ र त्यस अन्तर्गत आज हामी यस कोल्हुवा सेवा केन्द्र अन्तर्गतका सदस्य एवं अग्रज बुवा मुवाहरूलाई बिकुको टेक्ने लट्ठी हामीले प्रदान गरिरहेका छौँ। आउँदैछ, आउँदैछ। ए त्यो लट्ठी त्यहाँ मिलाइदिनु न। व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ आदरणीय श्री ओम प्रकाश पाठकज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ओम प्रकाश पाठकज्यू। र यस्तै गरी अगाडि आइदिनु म अनुरोध गर्दछु। यस्तै गरी सिद्धेश्वर महादेव मन्दिर कावसोती 17 का अध्यक्ष हुनुहुन्छ आदरणीय कृष्ण बहादुर राणा भाटज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहणकै क्रममा कावसोती सेवा केन्द्र व्यवस्थापन समितिका संयोजक हुनुहुन्छ आदरणीय दुर्गा ढुङ्गानाज्यूलाई म आसन ग्रहण यसो गर्दै छोटकरीमा आफ्नो शुभकामना मन्तव्य यति बेला राखिदिनु हुनुको लागि म कुमारवर्ती माध्यमिक विद्यालयका प्रधान अध्यापक आदरणीय श्री जनक कुमार केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जनक सरको पालो आयो।
धन्यवाद माधव सर। यो विकू बचत तथा ऋण सहकारी संस्थाको सुरुवात 2048 सालदेखि लिएर आजको दिनमा आइपुग्दाखेरि करिब करिब 31 वर्षको समयमा यो संस्थाले गरेको उल्लेख्य प्रगतिहरू देख्दाखेरि हामी सबैलाई यो कुनै पनि संस्थामा एउटा असल र इमान्दार मान्छेहरू अथवा चाहिँ सदस्यहरू बसेर त्यो संस्थालाई नेतृत्व दिन सक्नुभयो भने संस्था यति राम्रोसँग विकसित र विस्तार हुँदै जान्छ र संस्थाले जुन लक्ष्य र उद्देश्यहरू हुन् ती पुरा गर्दै त्यसले आम जनतालाई आफ्नो जनतालाई सेवा र सुविधाहरू उपलब्ध गराउन सक्छ भन्ने कुरालाई प्रमाणित गर्दै यस चाहिँ विकू बचत ऋण सहकारी संस्थाले पहिलो दोस्रो गर्दै आज 23औं सेवा केन्द्रको रूपमा यस कोल्हुवा ऐतिहासिक यो नगरी कोल्हुवा बजारमा यो सेवा केन्द्र स्थापना गर्न लागिराखेको यस अवसरमा हामीलाई अत्यन्त खुसी र गर्वको अनुभूति भइराखेको छ। र हामी विशेष गरेर चोरमारामा यो सेवा केन्द्र ल्याउँदाखेरि हामी 11औं सेवा केन्द्र चोरमारामा ल्याएका थियौँ र चोरमारामा हामीले त्यति बेला हाम्रो राम्रो र प्रभावकारी सेवा दिन नसकिराखेको, हामीले एउटा राम्रो व्यवस्थापन गर्न नसकेको एउटा सहकारी संस्था थियो र त्यो सहकारी संस्थामा हामीले बिकुलाई ल्याएर चाहिँ नि के अरे त्यसमा हाम्रो संस्थालाई मर्ज गऱ्यौँ र चोरमारामा विकू बचत तथा ऋण सहकारी संस्थाको उद्घाटन गरेको 2074 साल मङ्सिर 10 गते हामीले त्यहाँबाट शुभारम्भ गरेका हौँ। अहिलेको तपाईँहरूले चाहिँ नि के छ भन्दाखेरि एउटा संस्था जुन हामीले अगाडिको दिनमा त्यहाँ त्यो हामीसँग भएको सहकारी संस्था लाई फस्टाउन र त्यसको वृद्धि र विकास गर्न नसक्दाखेरि जुन चाहिँ त्यसको गतिहीनता थियो त्यसैलाई चाहिँ नि मर्ज गरेर बिकुलाई चाहिँ नि हामीले म्यानेजमेन्ट गर्न दिएको अब समयमा अहिलेको चाहिँ नि 5 वर्षको समयमा त्यो संस्थाले चोरमारा संस्थाले चाहिँ गरेको प्रगति जुन छ त्यो हामी आफैलाई अनौठो र आश्चर्य लाग्दो छ। त्यो संस्थाले चोरमारा जस्तो ठाउँमा बसेर धेरै पटक अरू संस्थाहरूलाई आफ्नो गतिविधिहरूमा प्रथम स्थान चोरमाराले ओगटेको छ। ओगटेको विभिन्नको विभिन्न समयमा त्यो रिजल्टहरू आउँछ र चोरमाराले विभिन्न समयमा आफ्नो पहिलो पोजिसन कायम गरेको छ। र साथसाथै त्यसले चाहिँ नि त्यति बेला हामीले करिब करिब बिकुमा 74जना सेयर सदस्य र करिब 8 लाख रुपियाँ पैसा मिसाएका थियौँ। अहिले हाम्रो चाहिँ त्यो संस्थाले चाहिँ करिब 50 करोड रुपियाँ चाहिँ चोरमाराबाट लगानी भइराखेको अवस्था छ र त्यहाँ करिब 6000 सेयर सदस्यहरू बनिसकेको अवस्था छ। र यसरी म तपाईँहरूलाई यो भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने कुनै पनि संस्थाको वृद्धि र विकास नै महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा त के हो भन्दाखेरि त्यो संस्थाले को लक्ष्य र उद्देश्यहरू के हो र त्यो लक्ष्य र उद्देश्यले जनतासँग कतिको उसले आफ्ना के अरे लक्ष्य र उद्देश्यहरूलाई जनताको जीवनस्तरको चाहिँ विकासमा त्यसले कति लाभ पुर्याउन सक्छ, फाइदा दिन सक्छ भन्ने कुरा चाहिँ नि महत्त्वपूर्ण हो। त्यसकारण चाहिँ हामीलाई यो कुरा थाहा छ, कुनै पनि सहकारी संस्थाहरू निश्चित सहकारीका सिद्धान्तहरू र सहकारीको मूल्य मान्यता र सहकारीका उद्देश्यहरूको आधारमा सहकारी संस्थाहरू स्थापना भएका हुन्छन्। र सहकारीको एउटा मात्रै उद्देश्य के हो भन्दाखेरि जनतालाई सहकारीमा आबद्ध गराएर जनताको जीवनस्तर विकास गरेर त्यो हरेकलाई चाहिँ हरेकले आफ्नो जीवनस्तर विकास गरेर उसले सुखी र समृद्ध बन्ने काम चाहिँ नि हरेकको लक्ष्य र उद्देश्य हो। त्यो उद्देश्यलाई साथ दिने र हरेक व्यक्ति र परिवारको सुखी र समृद्ध जीवन यापन गर्नमा बिकुले एउटा चाहिँ महत्त्वपूर्ण लक्ष्य र उद्देश्य बनाइराखेको छ। र त्यसको लक्ष्य र उद्देश्य भनेको नै खुसी एवं स्वस्थ सदस्य बिकुको चाहिँ लक्ष्य र उद्देश्य भन्नेका एउटा मूल मर्मका साथ विकू बचत तथा ऋण सहकारी संस्था अगाडि बढिराखेको छ। र मलाई यो संस्थामा बसिराख्दाखेरि के कुरोमा गर्व लाग्छ भन्नुहुन्छ भने एकजना योभन्दा अगाडि चाहिँ गोविन्द रिमाल त्यो चाहिँ संस्थाको जति बेलाको समयमा चाहिँ बिकुमा सचिव हुनुहुन्थ्यो। हामी चाहिँ नि चोरमाराबाट चाहिँ त्यो संस्थामा जोइन हुन खोजिराखेका थियौँ। त्यति बेलाको समयमा मलाई एउटा मात्रै के अरे शब्द उहाँले के भन्नुभएको थियो भने, जनकजी तपाईँले जुन विकू चोरमारामा लाँदै हुनुहुन्छ, तपाईँले चाहिँ नि यो चाहिँ महसुस गर्ने हुनेछ कि तपाईँले जीवनभरिमा गरेका राम्रा र उत्कृष्ट कामहरूमध्ये एक नम्बर राम्रो काम चाहिँ तपाईँको बिकुलाई चाहिँ चोरमारामा लाने तपाईँको चाहिँ नि जुन के अरे मेहनत र प्रयास हो त्यो हुनेछ भनेर उहाँले भन्नुभएको थियो। र मैले पछि अलिकति चोरमारामा अलिकति नयाँ काम गर्दाखेरि अप्ठ्यारो अप्ठ्यारो नि हुने कसरी होला भनिराखेका थिएँ। तर आज मैले उहाँले भनेको त्यो कुरो चाहिँ बिर्सन्न। आज पछि चाहिँ उहाँ सहकारीको अहिले मेम्बर के अरे सचिव अथवा उमा हुनुहुन्न, शिक्षक पदमै हुनुहुन्छ। त्यसरी चाहिँ नि मैले आज त्यो शब्द बिर्सिराखेको छैन। अर्को कुरो मैले के बिर्सिन्न भन्नुहुन्छ भने चोरमारामा अलिकति बस्न घरहरू दुःख छ। सहकारीको चाहिँ अफिस खोज्दै जाँदा हामीले कार्यालय पाउनै गाह्रो भयो। जस्तो यहाँ चाहिँ नि जति अफिसहरू बनाउनको लागि दुःख छैन, चोरमारामा दुःख छ। किन भन्दाखेरि साँग्रा घरहरू भएका ठाउँहरू सबै चाहिँ नि अरू अरू पसल यताउता लिइसकेको अवस्था छ। घर खोज्दै जाँदाखेरि कुनामा एउटा चाहिँ घर भेटियो। त्यतिखेर चाहिँ अध्यक्ष हुनुहुन्थ्यो केशव सापकोटा। केशव सापकोटाले के भन्नुभयो भने, साथी हो तपाईँहरूले चाहिँ एउटा घर खोज्नुहोस्, त्यति भए पुग्छ। बिकुको लागि चाहिँ नि सेन्टरमा चाहिँ घर चाहिँदैन, जहाँ विकू राखिन्छ त्यहाँ जनता आइपुग्छन् भनेर उहाँले भन्नुभएको थियो। त्यो साँचो साबित के भयो भन्नुहुन्छ भने चोरमारामा जुन कुनामा हामीले राखेका थियौँ, राखेको चाहिँ नि 2 वर्ष नहुँदै हामीलाई चाहिँ त्यो घर साँघुरो भयो। त्यसरी चाहिँ नि आम समुदाय बिकुमा आयो। त्यसपछि चाहिँ हामीले अहिले के अरे पुल छिमको चाहिँ हाम्रो दुलामढी महतोको चाहिँ घरमा अहिले चाहिँ विकू चाहिँ ठुलो फराकिलो ठाउँमा छ र बिकुले त्यहाँ महत्त्वपूर्ण सेवा दिइराखेको अवस्था छ। त्यसकारण म यहाँका सम्पूर्ण तपाईँ दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई यो कुरो आश्वस्त के गराउन चाहन्छु भने बिकुमा बसेर काम गर्दाखेरि कहिल्यै पनि हामीलाई आत्मग्लानि हुँदैन र हामीमा अविश्वास हुनु पर्दैन।
हामीले चाहिँ नि एउटा कुरो के गर्व गर्नुहोस् भन्दाखेरि जहाँ जाँदा पनि मसँग चाहिँ नि विकू छ भन्ने कुरो चाहिँ नि ढुक्क एउटा चाहिँ नि को आत्मबल बढाउने संस्था भनेको विकू हो। म कोल्हुवामा आएँ, कोल्हुवामा आएपछि परवा भनेर चोरमारा यहाँ आइसकेपछि यहाँ चाहिँ मैले देखेँ डस्टबिनहरू नै थिएन। चोरमारातिर हुँदा हामीले डस्टबिन बाँडेर हिँडेका थियौँ, हाम्रो स्कुलमा चाहिँ डस्टबिन छैन। मैले माधव सरलाई उतिखेर फोन गरेँ, खै त्यो डस्टबिन कहाँ छन् के छ? त्यो भनेको भोलिपल्ट चाहिँ माधव सरले 10वटा चाहिँ डस्टबिन बोकेर कोल्हुवा स्कुलमा चाहिँ आउनुभयो, जुन चाहिँ एउटा सानो उ गरेर हामीले चाहिँ डस्टबिनहरू दिनुभयो, उ गर्नुभयो। यो चाहिँ मैले भन्न खोजेको के भन्दाखेरि जहाँ आफ्ना सदस्य छन् त्यहाँ विकू पुग्छ र पुग्नै पर्छ। यसकारण चाहिँ नि बिकुको एउटा चाहिँ महत्त्वपूर्ण विशेषता भनेको यो हो। यसो हुँदाखेरि यी कुराहरू गर्दै छोटो मेरो यो चाहिँ नि जुन संस्था छ 23औँ रोल नम्बर 23 भएको चाहिँ नि विकू बचत ऋण तथा सहकारी संस्थाको कोल्हुवा सेवा केन्द्रको जुन उद्घाटन अवसर छ, यो चाहिँ नि संस्था अरू संस्थाहरू जस्तै किसिमबाट फल्ने र फुल्ने अवसर पाओस् र यसले चोरमारा यो चाहिँ ठाउँका सबै दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सहकारीले दिने सम्पूर्ण सेवा सुविधाहरू दिन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, जय विकू, जय सहकारी।
वास्तवमा धेरै कुराहरू र इतिहास पनि एउटा व्यक्त गरेर जानुभयो। उहाँ इतिहासको एउटा साँची व्यक्तित्व पनि हो। धेरै धेरै धन्यवाद। यसैबीच आसन ग्रहणको लागि म यति बेला गोल्डन फ्युचर बोर्डिङ स्कुलका प्रिन्सिपल हुनुहुन्छ आदरणीय कान्तामणि चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु, आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। र यसैबीच छोटकरीमा यति बेला आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनुको लागि म यहाँ स्थित विभिन्न कलेजको तर्फबाट प्रतिनिधित्व गर्दै कोल्हुवा बहुमुखी क्याम्पसका प्राचार्य आदरणीय श्री नारायण प्रसाद अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कर्णप्रिय स्वरका धनी प्रिय मित्र, आज 2030 सालभन्दा अगाडि नवलपुरको केन्द्र रहेको कलुवा नगरी र त्यो नगरीभित्र पनि हिजो आज मानव समुदायको बढी घनत्व हुँदै गरेको यस मध्यबिन्दु 3 कलुवा, जसको हामीले इटौरा चौडा भनेर चिन्दछौँ, यो स्थानमा स्थापना हुँदै गरेको जनताको आस्था र विश्वासको एउटा बचत तथा सहकारी संस्था, जसलाई विकू बचत भनेर भनिएको छ, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विभिन्न विद्यालयका प्रधानाध्यापक साथीहरू, यस संस्थाका संस्थापक र सञ्चालक मित्रहरू, धेरै विषयवस्तुहरू बाँकी रहेन। मेरो विद्यालयका प्रहले सबै जन्मकुण्डली तपाईहरुको बीचमा पस्किसक्नुभयो। त्यही भएर मेरा शब्दावलीहरू र मैले दिने शुभकामना थोरै मात्रै बाँकी रह्यो र मलाई सजिलो, मलाई खुसी लाग्यो। र साथमा गैँडाकोट नगरीका मेरा आदरणीय मित्रहरू पनि यहाँ देखेँ। हाम्रो आचार्य दाई जो निकै लोकप्रिय मान्छे हो त्यो क्षेत्रको, अन्य मित्र महानुभाव पनि मैले देख्न पाएँ, खुसी लाग्यो, शुभकामना छ। र यो बचत संस्था जसको बारेमा हामीले अलि पहिल्यै सुने हो, 20-25 वर्ष अगाडि नै, शीत ओभाएर घैला भर्ने नेपाली उखान जस्तै थोरै रकमबाट सबैका बचतहरू गर्न सक्ने जुन खालको हिम्मत र सपना यो संस्थाले देख्यो, आज साकार भएको छ। एउटा सानो बीज विशाल वृक्षतिर उन्मुख भइरहेको छ र त्यही वृक्षहरूमध्येको एउटा नयाँ वृक्ष हाम्रो यस कलुवा नगरीमा स्थापित हुँदैछ र यो पक्कै पनि यो क्षेत्रका सबै समुदायको लागि बचतका लागि मार्गनिर्देश हुनेछ र सबैले आफ्ना थोरै थोरै रकम कहीँ कतैबाट आम्दानीको रूपमा वा कुनै तरिकाबाट आम्दानीको रूपमा आउने रकमहरू यहाँ बचत गर्नुहुनेछ र त्यो बचतले हामीलाई धेरै कुराहरू प्राप्त गर्नेछ र बचतको लागि एउटा नयाँ अवसर दिनेछ। र मैले सुने गर्भदेखि मृत्यु स्वर्गसम्म सबै ठाउँमा यत्रतत्र सर्वत्र विकू छ भनेपछि यो आकाशभन्दा विशाल रहेछ, धरतीभन्दा अझै धेरै चिजहरू उत्पादन गर्ने रहेछ भन्ने मलाई विश्वास लाग्यो। म तपाईहरुको बीचमा शुभकामना दिँदै गर्दा यस नगरीको सबै उच्च शिक्षा प्राप्त गर्ने बालबालिकाको एउटा आस्थाको केन्द्र कलुवा बहुमुखी क्याम्पसको तर्फबाट शुभकामना व्यक्त गर्दै जाँदा त्यही कलेजका हाम्रा प्राध्यापक मित्र यस संस्थाको प्रमुख हुनुभएको छ। अझ म धेरै खुसी छु र मलाई अर्को पनि लागिरहेछ, विकू जस्तो यति राम्रो सफल र समृद्धतर्फ अगाडि बढाउँदै गरेको संस्थाको प्रमुख रूपमा कलुवा बहुमुखी क्याम्पसको कर्मचारी सिलेक्ट हुनुभयो। अब आजबाट तपाईहरुले भनिदिनु पर्यो, कलुवा बहुमुखी क्याम्पसमा सक्षम नागरिकहरू पढ्छन्, सक्षम नागरिकलाई सक्षम प्राध्यापकहरूले पढाउनुहुन्छ भन्ने कुरा विश्वासका साथ यहाँहरूले यसलाई विज्ञापनको रूपमा पस्किन कुनै गाह्रो भएन र मलाई पनि आज सफलताको अनुभूति भयो। हामीले प्राध्यापक राख्दा हाम्रा धेरैजसो विद्यार्थीहरूलाई एकै पटकमा परीक्षाफल राम्रो आउने गरी पढाउने प्रयत्नहरू गर्छौँ, ती प्रयत्नहरू साकार भइरहेको कुरा यसले पनि पुष्टि गरिरहेको छ। तसर्थ यसका प्रमुख हाम्रो फरेन्द्र महतो सहित सम्पूर्ण मित्रहरूलाई यो संस्था अगाडि बढाउनका लागि हाम्रो कलेजको तर्फबाट र हामी अध्यापन गरिरहेको विद्यालयको तर्फबाट भर मजदुरका प्रयास र प्रयत्नहरू हुनेछन् र आम समुदायलाई हामीले भन्नेछौँ, आजको नेपालको आर्थिक समृद्धिको लागि तीन खम्बे अर्थनीतिको आधारहरू सिर्जना गरिएको छ। नेपालको संविधान र आर्थिक नीति नियमहरूमा तीन खम्बे नीति छ। एउटा सरकारले जनताको लागि गर्नुपर्ने लगानी, अर्को यस्तै सहकारी संस्थाहरू जो जनताको बीचबाट स्थापित भएका छन्, विकू बचत जस्तै समृद्धितर्फ डोराउने र नेपाललाई एउटा युगीन राज्य बनाउने खालका सहकारी संस्थाहरू, अर्को निजी क्षेत्रमा कार्यरत सफल व्यक्तित्वहरू, यसरी तीन क्षेत्रका मानिसहरू वा समुदायको बीचबाट मात्रै आगामी दिनको नेपाल समृद्ध नेपाल बनाउने हो, आगामी दिनको नेपाल विकसित नेपाल बनाउने हो र आगामी दिनको नेपालमा आज जो 20-22 वर्ष पुग्दै नपुग्दै आफ्ना बुढा भएका बाबाआमालाई छोड्नुपर्ने, भर्खरै बिहा गरेका सङ्गी साथीहरूले आफ्ना भर्खरका जीवन साथीहरूलाई छोडेर विदेशिनुपर्ने, भर्खरै जन्मिँदै गरेको बच्चालाई बा भन्न नपाउँदै विदेशिनुपर्ने जुन खालका कथा व्यथा र विरक्तिका अवस्थाहरू हाम्रो समाजमा छन्, बेरोजगारीको आक्रान्त स्थिति छ, ती सबै चिजलाई यस्तै संस्थाहरूबाट हामीले विभिन्न खालका बचत हुँदै लगानीतर्फ उन्मुख गर्ने कार्यक्रमले पनि उहाँहरूलाई विदेश जानुपर्ने बाध्यता बनाउने छैन र नेपाल नेपालीको हुनेछ। नेपालका सबै मानिसहरू नेपालमा अट्न सक्ने र नेपालमै स्वरोजगार सिर्जना गर्न सक्ने खालको आधार सिर्जना यसले गर्नेछ। बचत मात्रै गर्ने छैन, बचतका साथसाथै एउटा नयाँ खालको भिजन र योजना भएका युवाहरूलाई नयाँ खालको एजेन्डाका साथ यसले लगानीतर्फ पनि आफूलाई उन्मुख गर्नेछ, म विश्वास गर्न चाहन्छु। र त्यो स्थिति हाम्रो यो सुन्दर नगरीमा आउनेछ। राष्ट्रिय निकुञ्जको समीपमा रहेको, नारायणी नदीको काखमा रहेको र एउटा गहिरो गण्डकीको नाममा प्रचलित संसारमा धेरै चिजहरूको सम्भावना बोकेको यस नगरीमा तपाईँहरू आउनुभएको छ। विकू बचत आएको छ र यसका संस्थापक धेरै हाम्रो पूर्व हेड सर पनि हुनुहुन्छ यहाँ कालिका माविको लगायतका जति पनि छौँ र हामी पनि छौँ। हामी सबैले मिलेर होस्टेमा हैँसे गर्दै यी संस्थाहरू अगाडि बढाउने छौँ। नजिकै हाम्रो चाहिँ ब्याङ्क पनि छ, अधिकारी सरले राम्रो सुन्दर ढङ्गले चलाउनु भएको छ। यी सबै संस्थाहरू एक आपसमा विद्रोहको भावनाबाट होइन, एक आपसमा अरू ढङ्गको प्रतिस्पर्धाबाट होइन, यहाँका सबै जनताको बचत, लगानी र समृद्धितर्फ उन्मुख हुने प्रकृतिको एउटा साझा चौतारी हुन सक्छ भन्ने म विश्वास दिन चाहन्छु। हामीले देख्छौँ चौतारीमा बर र पिपलको चाहिँ जोडी हुन्छ, तिनीहरू झगडा नगरी शीतलता वैशाखको धुपमा दिइरहेका हुन्छन्। त्यस्तै वैशाखको धुपमा शीतलता दिने चौतारी यहाँका हाम्रा समग्र ब्याङ्कहरूले गर्नेछन्, सहकारी संस्थाहरूले गर्नेछन् भन्ने विश्वासका साथ यस संस्थाको निरन्तर प्रगतिको कामना गर्दै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
आदरणीय नारायण सरलाई यो महत्त्वपूर्ण अभिव्यक्तिको लागि, विचारको लागि निरन्तर रूपमा उहाँहरूको अभिभावकीय भूमिका हामीलाई आवश्यक छ र हामी त्यो अनुरोध पनि गर्न चाहन्छौँ। अब यसपछि म छोटकरीमा आफ्नो शुभकामना मन्तव्य यति बेला राखिदिनु हुनुको लागि यस क्षेत्रका सामाजिक सङ्घ संस्थाहरूको तर्फबाट प्रतिनिधित्व गर्दै आफ्नो भनाइ राखिदिनु हुन म यति बेला कोल्हुवा खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका अध्यक्ष एवं समाजसेवी आदरणीय श्री श्रीधर शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आदरणीय मेरो अग्रज ओम सापकोटा दाई, प्रमुख अतिथि मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष मेरो आदरणीय मित्र मानबहादुरज्यू, विशेष अतिथिज्यूहरू वार्ड नम्बर 1 का वडाध्यक्ष तिलक न्यौपानेज्यू, वार्ड नम्बर 2 का रामभक्त अधिकारीज्यू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र यस सहकारीका शेयर सदस्यज्यूहरू, कोलुवावासी मेरो आमा बुवा, दिदीबहिनी, भाइ बहिनीहरू, सर्वप्रथम यो सहकारीले कोलुवामा सेवा केन्द्र खोलिरहेकोमा यहाँहरूलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरूको यो सेवा केन्द्रलाई हामी कोलुवावासीले हार्दिक स्वागत गर्न पनि चाहन्छु। कोलुवा हामी जन्मेको ठाउँ, हामी हुर्केको ठाउँ, तर यहाँको भूगोललाई हेर्नुभयो भने राज्यको पुनर्संरचना भइरहेको अवस्थामा नेपालको संविधान 2072 को जारी पश्चात हामी नवलपरासी जिल्लाबाट नवलपरासी जिल्ला पूर्व भयौँ र सदरमुकाम काउसती पायौँ र काउसतीको महँगी, जग्गाको महँगीको कारणले, डन्डाको विकास र महँगीको कारणले अहिले सम्पूर्ण नवलपुर खास गरी सदरमुकामको नजिक हरेक दृष्टिकोणले, यातायातको दृष्टिकोणले, हरेक सेवा सुविधाको दृष्टिकोणले यो क्षेत्र बसोबासको क्षेत्र, सबैले आवासको क्षेत्रको रूपमा चाहिँ विकास गर्न तम्सिरहेको अवस्था छ। अहिले आजभन्दा करिब 12-15 वर्ष पहिला 18%, 24%, 36%मा ब्याज लिएर हाम्रो व्यवसायहरू चलाउनु पर्ने स्थिति थियो। यो बिचमा सिटिजन बैङ्क केही वर्ष पहिला आयो। यद्यपि त्यो कमर्सियल बैङ्क भइसकेपछि साना साना पुँजीमा लगानी गर्न सक्दैन, भ्याइरहेको अवस्था छैन, यसलाई अन्यथा नलिदिनु होला, यो बैङ्कको विरोध गरे होइन। र त्यो सायद त्यही कुरालाई देखेर होला बिकुले के सोच्यो भने यो क्षेत्र हरेक दृष्टिकोणले अगाडि बढाउन सक्ने, यसको जस पनि लिन पाउने अवस्था छ, कोलुवामा किन नजाने भन्ने हिसाबले मलाई लाग्छ जमर्को गर्नुभयो। यद्यपि यो सेवा केन्द्र खोलिरहँदा, खोल्ने जमर्को गरिरहँदा यो बिल्डिङमा यहाँहरूले डेकोरेसनहरू बनाइराख्दा हामी कोलुवावासीका केही सहकारी साथीहरू यसको सेवा केन्द्र नखोल्ने कि अलि खोल्न नदिने कि भन्ने किसिमको एउटा जनमानसमा कुरा पनि आयो। तपाईँ हामीले बुझेका छौँ, सुनेका छौँ। तर जतिवटा बैङ्कहरू, जतिवटा वित्तीय संस्थाहरू आउँछन्, प्रवेश गर्छ क्षेत्रमा, त्यसले सँगसँगै पुँजी त ल्याउँछ ल्याउँछ, व्यवसायको वृद्धि गर्छ, रोजगारीको वृद्धि गर्छ, नयाँ नयाँ व्यवसायहरूको चाहिँ सिर्जना गर्दछ। तसर्थ वित्तीय संस्थाहरू आज नेपालको तपाईँले गुगलमा हेर्नुभयो भने, वेबसाइटमा हेर्नुभयो भने सानो ठाउँ काउसती आज 35-40वटा बैङ्कहरूको शाखा भएको अवस्था छ। पुँजीको दृष्टिकोणले काउसतीमा यति धेरै पुँजी आएको सदरमुकामको हिसाबले भन्नुहुन्छ भने त्यो उदाहरण अब कोलुवामा बनाउन जरुरी छ। आज बिकु आएको छ, हिजो सिटिजन आयो, सिटिजन ब्याङ्क आएको छ, विभिन्न सहकारी पनि छ। सहकारीहरूले पनि कोलुवाका सहकारीहरूले धेरै राम्रो काम गर्नुभएको छ। यही बिचमा हामीले कोलुवा खानेपानीले एउटा कन्सेप्ट ल्यायो। तपाईँ हामी सबै यहाँ उपभोक्ता छौँ खानेपानीको, कि यो क्षेत्रमा खानेपानीले पनि एउटा सहकारी किन नखोल्ने त, मिनरल वाटरदेखि लिएर विभिन्न कारणको उत्पादन मूल्यमा काम किन नगर्ने, टपरी उद्योगदेखि लिएर बेसार, घर घरमा बेसार उत्पादन गरेर त्यसलाई प्रशोधन गरेर एउटा पोका बनाएर महिलाहरूलाई रोजगारी गरेर घरधन्दा भ्याइसकेपछि 10:30देखि 3:30 बजेसम्म महिलाहरू मार्फतै त्यो किन नचलाउने, नाफा भएको केही पर्सेन्ट संस्थालाई राखेर महिलालाई रोजगारी वृद्धि गर्ने भन्ने दृष्टिकोणले हामी पनि जाँदै थियौँ। यो सहकारीको सेवा केन्द्रको शाखा खोल्न अलि अप्ठ्यारो भएको परिस्थितिमा त्यसको मारमा हामी पनि पऱ्यौँ। हामीलाई पनि करिब करिब 9 महिना एउटा सहकारी खोल्नलाई लाग्यो। यो एउटा व्यथा कोलुवावासीलाई, कोलुवाका केही अग्रजलाई हामीले बुझाउन सकेनौँ। त्यसै कारणले यो सानो मानसिकता राखेर सहकारीहरू, बैङ्कहरू, वित्तीय संस्थाहरू चल्ने होइन। जतिवटा पनि स्थापना हुन्छन् एकअर्काका पूरकका रूपमा एकअर्काबाट सिक्दै अगाडि बढ्न सक्यो भने पुँजीको परिचालन, पुँजीको वृद्धि, रोजगारीको वृद्धि हुन सक्छ। तसर्थ जो हिजो साथीहरू चित्त दुखाउनु भएको छ, म आग्रह गर्न चाहन्छु, मेरो यो सन्देश उहाँहरूसँग पुगोस् कि तपाईँहरूले पनि आइतबार त बन्द हुन्छ क्यारे? हुँदैन।
आइतबार नै तपाईँहरूले पनि खाता खोल्नुहोस्, सँगसँगै हामी सबै मिलेर, सबै सहकारी मिलेर, यहाँका सङ्घ संस्था मिलेर यो बिकुलाई पनि सँगसँगै हामीले लिएर अगाडि बढाउन सकौँ। मैले यो शुभकामना दिन चाहन्छु। र यसमा बिकुको यहाँको जो म्यानेजमेन्ट कमिटी हुनुहुन्छ, यहाँको जो प्रबन्धक हुनुहुन्छ, उहाँले पनि यो भूमिका निर्वाह गर्न सक्नुहुनेछ भन्ने मैले शुभकामना दिन चाहन्छु र विश्वास गर्दछु। र खास गरी वित्तीय संस्थाहरूले आफ्नो पुँजी सेवा सँगसँगै व्यवसाय पुँजी र व्यवसाय सँगसँगै वृद्धि गर्ने हुँदाले यो कोलुवालाई तपाईँ हामीले एकचोटि फेरि जुरुक्क उठाउन पर्ने स्थिति भएको छ। हामी गर्व के गरौँ कोलुवावासी, हामी बाहिर जाँदाखेरि भन्ने गर्दछौँ हामी पिछडिएको ठाउँ, हामी गरिबीको ठाउँ होइन, हामी कोलुवा हरेक दृष्टिकोणले अगाडि छौँ। मात्रै हाम्रो तपाईँ हाम्रो एकताको आवश्यकता छ। त्यो आवश्यकता केसमा हो भन्दाखेरि सामाजिक सङ्घ संस्थालाई सबल बनाउने, तपाईँ हाम्रो व्यवसायलाई अगाडि बढाउने, उत्पादनलाई वृद्धि गर्ने। र मैले यो बिकुको म्यानेजमेन्ट कमिटी र हामी अगुवाहरू पनि के भन्न चाहन्छु यहाँ भने, अगुवाहरूलाई पनि भने, हामीले हाम्रो स्वार्थका निमित्त होइन, हामी जुन संस्थामा छौँ त्यो संस्थाको स्वार्थ मात्रै सोच्ने होइन। यदि जो व्यक्ति आफ्नो संस्थालाई मात्रै सोच्दछ भने त्यसले समाजप्रति उत्तरदायित्व दिन सक्दैन। तपाईँ कुनै विद्यालयको पर हुनुहुन्छ भने तपाईँले परले एउटा कुर्सी मर्मत गर्ने कुरा मात्रै गर्ने होइन, एउटा क्याम्पसको चिफ सरले त्यो विद्यार्थीको कपी पुगेन भन्ने मात्रै कुरा गर्ने होइन। तपाईँहरू यो समाजको आँखा हो, तपाईँहरूले यो समाजलाई डोर्याउने कुरो यहाँको अभिभावकलाई, बच्चालाई, विद्यार्थीलाई सबैलाई सिकाएर तपाईँले फर्निचरको कुरा गर्ने होइन, तपाईँले यहाँको रोजगारी वृद्धिको कुरा, तपाईँले यहाँको सामाजिक चेतनाको कुरा, रहन सहन, बोली वचन, अनुशासनको सिकाउन सक्ने त्यो सामाजिक संस्था खास गरी विद्यालय क्याम्पसले लिन पर्ने स्थिति छ। ठिक त्यसरी नै हामीले एक अर्कामा द्वेष ईर्ष्या राख्ने होइन। कोलुवालाई अवसरको सिर्जना गर्नको निमित्त यस्ता सहकारीहरू आउँदा, वित्तीय संस्था आउँदा हामीले त बोलाएर ल्याउनु पर्ने ठाउँमा आउँदा अवरोध गर्नु भनेको यो संस्थाले दिन सक्ने सेवा, रोजगारी, व्यवसाय वृद्धिमा अवरोध गरेको देखिन्छ। तसर्थ सम्पूर्ण कोलुवावासी तपाईँ हामीले कमजोर भएर सोच्ने होइन, हामीले त प्रशस्त जग्गा जमिन छ कृषिका उत्पादनका निमित्त, पशुपालनका निमित्त, हरेक कुरालाई हामीले समेटेर लान सक्यौँ भने यो कोलुवा एकचोटि उठ्छ। र मलाई लाग्छ सदरमुकामको जग्गाभन्दा हाम्रो कोलुवाको जग्गा महँगो हुन्छ। बाटोघाटो, बिजुली, टेलिफोन, खानेपानी हामी सबै पुर्याइसकेका अवस्था छौँ। यो सदरमुकाम पुग्ने के मानेमा हामी कमजोर छौँ? हामीले हरेस खाने होइन, हामीले हाम्रो बच्चालाई बाहिर विद्यार्थीलाई पढाउन लाने होइन, यहीँ हामीले गरौँ, राम्रो गरौँ, हामी सबै एकजुट हुनुपर्ने भन्ने मैले महसुस गरेको छु। र यो सहकारीसँग, यो बिकुसँग खानेपानी पनि एउटा कुरामा चाहिँ जोडिन गएको रहेछ कि तपाईँहरूले सदस्यको करेसाबारी हरियो तरकारी बारी भनेर लेख्नु भएको रहेछ। एउटा मैले नारा देखेँ, अब कति छ त्यो छलफल गरौँला। ठिक यसरी नै कोलुवा खानेपानीले पनि करेसाबारी प्रवर्धन कार्यक्रममा 10% पानीको महसुलमा छुट दिँदै आएको छ। घर घरमा हामीले तरकारी वृद्धि गर्ने हाम्रो मिटर रिडर प्रत्येक महिना हेर्छ। यसमा बाथरुम र चाहिँ किचनबाट निस्किएको प्रयोग भएको पानीलाई बाहिरपट्टि करेसाबारीमा 3 बाई 3 को खाल्टो, 3 मिटरको 3 फिटको गहिरो खाल्टो खन्ने र त्यसको छेउमा पुदिना, थारूहरूको कल्चरमा रहेको यो कच्चु भन्छ, कर्कलो हाम्रो नेपाली भाषामा, गाभा, पुदिना, हरियो टमाटर सिजन अनुसारको तरकारी लगायो भने हामीले 10% को चाहिँ छुट दिने व्यवस्था गरेका छौँ। त्यसको बजारको मूल्याङ्कन गर्दा करिब 1600 धारा, 1500 धारामा हाम्रो 800 देखि 700ले छुट लिने गर्नुभएको छ। र त्यो घर जसले 1800 1200 को तरकारी किन्नुहुन्थ्यो मासिक, उहाँहरू आज 600 400 को मात्रै किन्दै आउनुभएको छ। त्यो करेसा प्रवर्धन कार्यक्रमले ठुलो टेवा पुर्याएको अवस्था छ। र बिउ पुँजी भन्नुभयो, हामीले नगरपालिकामा अहिले भर्खर हालेछौँ एउटा कार्यक्रम कि प्रत्येकचोटि पानीको महसुल बुझाउन आउँदा हामीले 10 रुपियाँको प्रत्येक महिना चाहिँ बिउ दिन पायौँ भने सिजन अनुसारको तरकारी बारीलाई अलिकति सजिलो हुन्थ्यो कि करेसा बारीलाई भनेर हामीले 1,92,000 वार्षिक रूपमा चाहिँ नगरपालिकासँग मागेका छौँ। हाम्रो वडाध्यक्षहरू यहीँ हुनुहुन्छ, सल्लाह भइरहेको अवस्था छ र मलाई लाग्छ बिकुले पनि ल्याएरै छ। यो एउटा समझदारी, एउटा साझेदारीको रूपमा जान सक्ने अवस्था छ। त्यो मात्रै होइन, सहकारीलाई पुँजीलाई वृद्धि गर्न खानेपानी विभिन्न सङ्घ संस्थाले पनि टेवा पुर्याउनुपर्छ भन्ने हिसाबले 21 गतेबाट मात्रै अहिले हाम्रो वार्ड नम्बर 2 को वडाध्यक्षजी पनि हाम्रो खानेपानीको सचिव हुनुहुन्छ अहिलेसम्म। र हामीले अस्ति मात्रै बस्यौँ, अब केही गरौँ त यो खानेपानीले पनि सहकारीलाई केही सपोर्ट गरौँ भन्दा जसले कोल्हुवा खानेपानी बहुद्देश्य सहकारीको सेयर लिन्छ 1000को, त्यसलाई खानेपानी धारा जडानमा पनि छुट दिने र पानीको महसुलमा पनि 10% छुट दिने भनेर हामीले एउटा निर्णय गरेर सूचना भर्खर प्रवाह गर्दैछौँ। त्यसै कारण यो सानो सानो पुँजीलाई छरिएर रहेको पुँजीलाई एकीकृत गरेर समुदायको बिचमा सेयरको बिचमा पुँजीको वृद्धि गरेर लगानी गर्न सक्यो भने रोजगारी बढ्ने अनि त्यसपछि उद्योग धन्दा अगाडि बढ्ने हिसाबले चाहिँ हामीले पनि टेवा पुर्याइरहेको अवस्था छ। र फेरि मैले अन्तमा विकू सहकारी संस्थाको जुन सेवा केन्द्र खोल्नु भएको छ, तपाईँहरूले खास गरी हेर्दा यो एउटा सहकारीबाट ऋण लाने अर्को सहकारीमा तिर्ने र कालो बैङ्कमा कालो सूचीमा भएको फेरि यहाँबाट ऋण दिने केही सहकारीहरूमा त्यस्तो देखिएको छ, नेपालको यो समस्याको रूपमा छ। त्यसकारण त्यसलाई चाहिँ अलिकति यो यहाँको वित्तीय संस्थाहरूको बिचको यो साख सूचना भन्ने हुन्थ्यो पहिला, अहिले छ कि छैन, त्यो कुराको चाहिँ एउटा मेकानिजम बनाउन पर्छ भन्ने मेरो मान्यता छ। यसले राम्रै गर्ला जस्तो लाग्छ। माधव सर म 48 सालदेखि मेरो भलिबल खेल्दा सँगैको साथी, यसलाई कसरी पोलिसी बनाउन सकिन्छ। तपाईँ मान्छे रिसाएर बाटो बिराएको हुनसक्छ माधव सर, तर वित्तीय संस्थाहरूको बिचमा मासिक एकचोटि अथवा दुईचोटि अथवा महिनामा 3 महिनामा एकपटक मिटिङ बसेर यहाँका समस्याहरूलाई कसरी गरेर वित्तीय संस्थाहरूले कसरी समाधान गर्न सक्छ पुँजी लगानीमा, त्यो वातावरणको सिर्जना गर्ने यहाँहरूले पनि प्रयत्न गर्नुहुनेछ भन्ने विश्वास राख्दै अन्तमा फेरि यो सेवा केन्द्रले रात दिन गुणा रात चौगुना प्रगति गर्न सकोस्, हामी सबैको पुँजी वृद्धि गरेर रोजगारी सिर्जना गर्न सकोस् भन्ने शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हस्, धेरै धेरै धन्यवाद आदरणीय श्रीधर शर्माज्यू, महत्त्वपूर्ण विचार व्यक्त गरेर जानुभएको छ र सँगसँगै हामीलाई केही सुझावहरू र सहकार्यको सम्भावनाहरू पनि यहाँनिर देखाउनु भएको छ। बिकुले सदस्यको करेसाबारी हरियो तरकारी भन्ने कार्यक्रम सञ्चालन गरिरहेको छ र हामीले यस क्षेत्रमा कृषि समूहहरू पनि गठन गरिरहेका छौँ र आगामी दिनमा कोल्हुवा खानेपानी संस्थासँग र बिकुको बिचमा धेरै सहकार्यका सम्भावनाहरू छन्। पक्कै पनि त्यसमा हामी सँगसँगै अगाडि जानेछौँ। यो महत्त्वपूर्ण विचारको लागि र शुभकामनाको लागि धेरै धेरै धन्यवाद। अब यसपछि म आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको लागि यसै कोल्हुवा सेवा केन्द्र व्यवस्थापन समितिका संयोजक हुनुहुन्छ आदरणीय श्री अमरबहादुर थनेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मित्र मानबहादुर महतोज्यू, त्यस्तै गरी 2 र 1 र 2 का वडा अध्यक्ष साथीहरू, वडा प्रमुख साथीहरू र विभिन्न सङ्घ संस्थाबाट साथीहरू, त्यस्तै गरी यस बिकु संस्थाको साथीहरू। यहाँ सहकारी थुप्रै छ, थुप्रै सहकारीबाट हामी आफ्नो फाइदा लिन सक्छौँ। आफ्नो जीवनस्तरको लागि यो सहकारीहरू कस्तो छ भने वास्तवमा हामीले बचत गर्ने हो, खाता खोल्ने र बचत गर्ने। सहकारीले केही पनि माग्दैन हामीसँग माग्ने भनेको त्यति खाता खोल्नुहोस् र बचत गर्नुहोस् र यो सहकारीसँग हामीले फाइदा लिने हो। फाइदा के के फाइदा हुन्छ भन्ने कुरा माधव सरले सबै जानकारी गराइसक्नु भएको छ। त्यो कुरा दोहोऱ्याउँदा पनि धेरैजनाले दोहोऱ्याउँदा पटक पटक दोहोऱ्याउँदा यहाँहरूलाई नराम्रो लाग्न सक्ला अथवा टाइम यो समयको पनि ख्याल गर्नुपर्ने भएकोले म दोहोऱ्याउन चाहन्न। म यो बिकु संस्थामा कस्तो लाग्यो भने 2 वर्ष पहिला म 3 नम्बरको वडा अध्यक्ष हुँदै गर्दा यो के भन्छ गोछडा सेवा केन्द्रबाट सरहरू आउनुभयो, मलाई बोलाउनु भयो। कता हो भनेको त यहाँ अग्रज व्यक्तित्वलाई लट्ठी वितरण छ भन्नुभयो। मलाई खुसी लाग्यो। अरू सहकारीले कहिले पनि बाँडेको देखेन मैले। 5 वर्ष कार्यकालसम्म कसैले मलाई बोलाएर ल यस्तो सेवा सुविधा छ है, हाम्रो सहकारीले वितरण गर्दैछ है भनेर बोलाउनु भएन। तर बिकुले बोलाएर मलाई जुन एउटा लट्ठी बाँड्ने कार्यक्रम गर्नुभएको थियो, मलाई साह्रै नै खुसी लागेको थियो। त्यस्तै गरी अहिले हालसालै म पनि यसमा मनोनित भएँ, संयोजकको रूपमा, यो कोल्हुवा सेवा केन्द्रको रूपमा संयोजक भएँ। तथापि यति दिनमा कार्यक्रम थुप्रै जस्तै डस्टबिन बाँड्ने कामहरू, छात्रवृत्तिका कुराहरू, अनि त्यसपछि यो तरकारी कृषि समूह गठन गरेर त्यसलाई विभाजनका कुराहरू वितरण गर्दो रहेछ भन्ने कुरा मैले थाहा पाएँ अथवा वितरण गरियो। त्यसैले अरू सहकारीहरू पनि आफ्नो कार्यक्षेत्र राम्रै गर्नुभयो होला, तर बिकुमा कस्तो छ भने थोरै फरक ढङ्गको संस्था भएकोले मैले यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूले खाता खोल्नुहोस् र बिकुबाट पाउनुपर्ने सुविधाहरू लिनुहोस्, यसमा नआत्तिनुहोस्। म अर्को उसमा सहकारीमा छु, यसमा आउँदैन भन्ने कुरा कहिले पनि नगर्नुहोस्। सबै सहकारीबाट फाइदा लिनुहोस् तपाईँले र बिकुमा भएको फाइदा पनि लिनुहोस्। यो र मैले के भन्न चाहन्छु भने यो बिकुमा जति पनि यो यहाँको ब्रान्चको संयोजक नाताले जतिजना खाता खोल्नुहुन्छ त्यसले यसको फाइदा के छ भन्ने कुरा पनि त्यतिखेर पनि बुझ्नुहुन्छ। अहिले सबै जम्मा हुनु भएको छैन, आफ्नो छरछिमेकलाई भनिदिनुहोस् भन्ने कुरा मात्र राख्न चाहेँ आज। यति मात्र भन्दै आज मेरो भनाइ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। यस कोल्हुवा सेवा केन्द्रका संयोजक आदरणीय अमरबहादुर थनेज्यू। र हामीले यहाँ आजबाट यसको विधिवत रूपमा शुभारम्भ गरेका छौँ, सुरु गरेका छौँ र आज सुरु गरेका छौँ र आजसम्म आइपुग्दाखेरि करिब 700 जना यसको सेयर सदस्य भइसक्नु भएको छ विभिन्न क्षेत्रबाट र करिब 2 करोडभन्दा बढी यहाँ पुँजी सङ्कलन भइसकेको छ स्थानीय सदस्यज्यूहरूको। र यहाँबाट हामीले ऋण लगानी सुरु गरेका छैनौँ, अब हामी ऋण लगानी पनि सुरु गर्छौँ। त्यस्तै गरी यहाँबाट एटिएम सेवा, एटिएम कार्ड पनि उपलब्ध हुन्छ। एटिएम मेसिन अहिले हामीले राखेका छैनौँ, तुरुन्तै हामी राख्ने योजनामा छौँ। एटिएम कार्ड उपलब्ध छ, कार्ड लिनको लागि पैसा लाग्दैन र तपाईँले कार्ड लिइसकेपछि नेपालको जुनसुकै ठाउँबाट गएर पनि एटिएमबाट पैसा निकाल्न मिल्छ र पैसा निकाल्दाखेरि पैसा लाग्दैन, एक्स्ट्रा पैसा तिर्नु पर्दैन। त्यस्तै मोबाइल एप्स रहेको छ, त्यस्तै एसएमएस ब्याङ्किङ, यी सबै आधुनिक प्रविधिको प्रयोग पनि यहाँबाट गरिदिन हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै अर्को एउटा जानकारी, हामीले बिकुले कल सेन्टर भनेर एउटा छ, यहाँ एउटा नम्बरमा फोन गऱ्यो भनेदेखि त्यो फोन गर्दा पैसा लाग्दैन र त्यो कल सेन्टरमा फोन गरिसकेपछि यहाँलाई चाहिने संस्थासँग सम्बन्धित जति पनि कुराहरू यहाँले जानकारी लिनुपर्ने छ भने, कुनै कुरा बुझिएन भनेदेखि चाहिँ कुनै पनि बेला यहाँले फोन गरेर यो कल सेन्टरमा फोन गरेर यहाँले थाहा पाउन सक्नुहुनेछ। र अब हामीले त्यो कल सेन्टरलाई अहिलेसम्म बिकुले उपलब्ध गराउने सेवा सुविधाको जानकारी दिने हिसाबले मात्रै त्यसलाई सञ्चालन गरिरहेका थियौँ भनेदेखि अब हामी दिनको करिब 2 घन्टा जति कल सेन्टरमा कृषिसँग सम्बन्धित जति पनि जिज्ञासाहरू सदस्यहरूको हुन्छ त्यो जिज्ञासाहरू समाधान गर्नुको लागि एउटा कृषि विज्ञलाई हामीले त्यो कल सेन्टरसँग उपलब्ध गराउनेछौँ एउटा निश्चित समयमा। र कृषिसँग सम्बन्धित जिज्ञासाहरू कल सेन्टर मार्फत प्राविधिकको सहयोगमा हामीले यहाँहरूलाई उपलब्ध गराउने त्यो खालको योजना पनि हामीले बनाएका छौँ। म त्यो अनुरोध गर्न चाहन्छु। र अघि यहाँ श्रीधर सरले पनि धेरै कुरा गरिसक्नुभयो, कृषिको लागि धेरै सम्भावना भएको यो क्षेत्र हो र तसर्थ हामीले यहाँ महिला कृषि समूह पनि गठन गरिसकेका छौँ। सदस्यको करेसाबारी हरियो तरकारी हामीले यहाँ सञ्चालन सुरु पनि गरिसकेका छौँ। अब हरेक सदस्यले आफ्नो करेसाबारीमा आफैले तरकारी उत्पादन गर्ने र आफूले खानुपर्छ, किन्ने होइन, र बिस्तारै बिस्तारै त्यसलाई चाहिँ यो व्यावसायिक उत्पादनतर्फ लिएर जानुपर्छ भन्ने सोचका साथ यो कार्यक्रम सञ्चालन गरेका छौँ। र यसमा सिँचाइको लागि र अरू सम्भावनाको लागि हामी कोल्हुवा खानेपानीसँगको सहकार्य पक्कै पनि अगाडि हुनेछ। अब यसैबिच म छोटकरीमा यति बेला आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनुको लागि म यस मध्यबिन्दु नगरपालिका मा अवस्थित प्रकृति कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष हुनुहुन्छ आदरणीय श्री इन्द्रबहादुर खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो अवसर कसरी पर्यो होला र हामी किन पछि भयो होला भन्दैछु मैले। यहाँ पनि धेरै सहकारीहरू छन्, मैले पनि एउटा सहकारीको नेतृत्व गर्दै आएको छु, तर जति गर्न सक्ने हो त्यति गर्न सकेन। यो किन भएको छैन भने कपरेसनको अभाव छ। हामीलाई के छ भने कपरेसनको अभाव छ। ठुलो विशाल बनाऊ, विशालसँग साथ गरेर जाउँ र ऊ शिक्षा सिकौँ भनेपछि शिक्षामा हाम्रो धेरै कमी छ। एकछिन सुन्छौँ अनि सुनिसकेपछि त्यसलाई छोडिदिन्छौँ, लागू हाम्रो हुँदैन, लागू गर्न आवश्यकता छ। जब हामी सक्सेस नभए पनि हाम्रो सेकेन्ड पिँढी सक्सेस हुन्छ, यो शिक्षा सिक्न आवश्यकता छ। र सानो बच्चैबाट बचत गर्ने एकदम बानी बसालौँ। बचत गर्नेको ठुलो उपाय के हो भनेपछि हामीले बच्चालाई खाना दिने चिज के हो, खाना नदिने चिज के हो भन्ने बुझ्न सक्दैनौँ। अमिलो पिरो खट्टामा अहिले बच्चा धेरै रमलिएका छन्, धेरै पैसा त्यसमा गएको छ। त्यो पैसा बचत गर्ने हो भने भोलि उहाँको भविष्य ठुलो लामो हुन्छ भन्ने बुझ्न आवश्यकता छ। अहिले धेरैजसो यो चिजबल आए अनि हरेक चिज अलिकति शरीरलाई असर पार्ने चिजहरू मात्रै छन्। त्यसो हुँदाखेरि त्यसमा अलिकति कन्ट्रोल गरेर सबैले खाता खोली बचत गर्न आवश्यकता मान्छु मैले। र अर्को कुरा, यो लगानीलाई हामीले पहिल्यै नीति बनाएर अगाडि बढ्न आवश्यकता देख्छु। निर्माणको लागि भन्दा यसलाई कृषिमा लगानी भएको चिजलाई मैले लगेर यो पैसा के गर्छु र के उत्पादन गरेर मैले कसरी तिर्न सक्छु भन्ने एउटा नीति बनाउन हामीले आवश्यकता हुन्छ। त्यस आवश्यकतालाई लिएर जाने हो। अघि नै यहाँ भनिसक्नुभयो, मैले पनि एउटा यो कोसिस गरेँ। हाम्रो धेरैजसो यो नारायणीको आसपासमा गैँडाले धेरै नोक्सान पारिदिने, यता मासतिरतिर त आउँछ, आउन त धेरै नोक्सान पार्दैन। त्यहाँ नोक्सान पार्ने हुँदाखेरि अदुवा र बेसार खेतीको लगानी गरौँ। त्यो बेसार सहर बजारमा माग धेरै छ, त्यसलाई म खरिदेर बजार व्यवस्थापन गर्ने मेरो जिम्मेवारी भयो अनि बिउ पनि म उपलब्ध गराइदिन्छु भन्ने हेतु ल्याएँ। तर त्यो बिउ ल्याएर बिक्री गर्न सकिएन। सरकारले 50% लगानीमा बिउ दिनुभएको। आखिरी हाम्रो मदनपुरसम्म आएको हाम्रो संस्थाको उपाध्यक्ष दानबहादुर केसीजी हुनुहुन्थ्यो, उहाँले 2 क्विन्टल त्यो अरूले लगेर नलगाएको हुँदा त्यो आफै लगाउनु पर्यो र आफै लगाउँदा धेरै लगाउँदाखेरि त्यो उसले सुसार त्यति नपाउने भएर उति राम्रो हुन सकेन। त्यही भएर यहाँ एउटा प्रकृति कृषि सहकारी संस्था तपाईँहरूलाई सबैलाई थाहा छ, त्यसले पनि के गरेको छ भने नाफामूलक नभएर सेवामूलक काम गर्ने हेतुले यो स्थापना भएको हो। त्यो स्थापना भएको अहिले 9 वर्ष करिब मात्रै भएको छ, धेरै भएको छैन। अहिले नजिकै छ, तपाईँहरूलाई सबैलाई थाहा छ। थाहा नहुने साथीहरूले नि यसलाई प्रचारमा लिनुहोला। जति गर्न सक्ने थियो त्यति गर्न सकिएको छैन। त्यसो भएर कहाँ कौन ठाउँमा हामीले हात राख्नुपर्छ र त्यसलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने सबैको हातेमालो आवश्यकता हुन्छ। त्यो भएर सेयर हाल्न सक्दैन, हाल्दैन भन्ने होइन, जति सकिन्छ त्यति बचत आवश्यकता हुन्छ। धेरै हुनेले धेरै बचत गरौँ, थोरै हुनेले थोरै बचत गरौँ र त्यसबाट लगेको ऋणले सही सदुपयोग गरौँ। गाईबस्तु लिन्छ अथवा जग्गा लिन्छ अथवा तरकारी खेती गर्छ। अहिले तरकारी खेती अस्ति एउटा सार्वजनिक सुनाइ भएको थियो हाम्रो मध्यबिन्दु 1 पतवारीमा। एकजना महिलाले 5 लाखको टमाटर बेच्नुभएछ अहिले 2 महिनाभित्र। उहाँलाई त्यस्ता किसानलाई धन्यवाद दिने कि नदिने भन्नेमा 5 लाख कोही एकजनाले टमाटर बेच्छ, जम्मा 8 कट्ठामा लगाउनु भयो रहेछ उहाँले। भनेपछि जमिन प्रशस्त छ, त्यसले बजार पाउँदा राम्रो हुन्छ, बजार नपाउँदा मात्रै गाह्रो हुन्छ। र हामीले बेसारको अहिले महत्त्व लिनुभएको छ हाम्रो श्रीधर बाबुले नि। बेसार खेती जहाँ गैँडाले असर गर्छ त्यस ठाउँमा बेसार लाउन आवश्यकता छ, त्यसलाई व्यवस्थापन गर्ने हाम्रो दायित्व छ। हामी गर्छौँ, खरिद्छौँ अनि हजुरहरूलाई जो बजार मूल्य छ त्यही मूल्यमा जसरी बिक्री हुन्छ त्यसरी नै हामीले पैसा दिने भनेका छौँ र गर्न लागेका छौँ। लाग्ने गर्ने र गराउने अनि त्यसको व्यवस्थापन गर्ने मिल्यो भने बल्ल ठिक छ, त्यो मिल्न सकेन भने अहिले सबै कुरोको मग्गीले गर्दाखेरि सकेन। यस प्रकृति कृषि सहकारीले दाना बनाएर किसानलाई गुणस्तर दाना बनाएर दिनु पर्यो भनेर यहाँ त्यो व्यवस्था पनि छ, तर बाहिर बेच्न सकेको छैन, हाम्रै किसानलाई पुर्याउन पनि सकेका छैनौँ। तर हरेक चिज महँगो भयो अहिले। त्यो आउने सबै इन्डियाबाट, हामीले यहाँ उत्पादन गर्न सकेनौँ। मकै इन्डियाबाट आउने, ढुटो इन्डियाबाट आउने, चापट पनि त्यस्तै, सारा चिज महँगो भएको भएर त्यो दिन पनि सकिएको छैन। त्यसलाई म्यानेजमेन्ट गर्नको लागि बहुत गाह्रो छ र हामी किसानले यहीँ उत्पादन गरौँ, यहीँ उत्पादन गरेको चिज अहिले बाहिर नदिउँ। देशीलाई दिने हो भने अहिले 25 रुपियाँ 30 रुपियाँ किलो मकै बिक्री हुन्छ। अहिले हामीले 44-45मा खरिद गरेर यहाँ ल्याउनु परेको छ। त्यो हामीले खरिद गरेर राखिदिन्छौँ, बाहिर नबेचौँ भन्ने आग्रह हो। त्यसो हुँदाखेरि अहिले यो सेवा केन्द्रले धेरै यहाँ सुविधा अन्त पनि दिइराख्नु भएको छ, यहाँ पनि दिनुहुने छ। यसलाई हामी सबैले हातेमालो गरेर अगाडि बढ्ने बाचा सहित र यो सेवा केन्द्रलाई उन्नति र प्रगतिको शुभकामना दिँदै बिदा हुन्छु। हवस्, धन्यवाद। जय सहकारी।
धन्यवाद। प्रकृति कृषि सहकारी संस्था लिमिटेडका आदरणीय अध्यक्ष इन्द्रबहादुर खड्काज्यू। वास्तवमा संस्थाले संस्थाको उद्देश्य अनुसार काम गर्नुपर्ने हुन्छ। हामीले यहाँ बिकुले चाहिँ सदस्यहरूलाई सेवा सँगसँगै यस क्षेत्रका सामाजिक सहकारी सबै संस्थाहरूको संस्थागत विकासको लागि पनि हामी सहकार्य गर्छौँ। विगतमा स्थापना यही क्षेत्रमा बिकुको अगुवाईमा बिकुले प्राविधिक सहयोगमा यहाँ सहकारी संस्थाहरूको स्थापना प्रवर्धन पनि भएको छ। तसर्थ बिकुले आफ्ना सदस्य मात्रै नभएर अन्य सहकारी संस्थाहरू अब अन्य सामाजिक संस्थाहरूसँगको सहकार्य र ती संस्थाहरूको संस्थागत विकासको लागि पनि संस्थाको कार्यक्रम रहेको छ। म त्यो अनुरोध गर्न चाहन्छु। अब यसपछि म छोटकरीमा आफ्नो शुभकामना मन्तव्य यति बेला राखिदिन हुनुको लागि म यस मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष आदरणीय श्री तिलक नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मध्यबिन्दु नगरपालिका वडा नम्बर 3 को यो कलुवा चोकमा विकू तथा बचत ऋण सहकारी संस्थाले कलुवा सेवा केन्द्र जुन यो स्थापना अथवा आज उद्घाटन भइराखेको छ, यो उद्घाटन कार्यक्रमका सभाध्यक्ष विकू बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष ओम सापकोटा दाजु, त्यसै गरी आजका प्रमुख अतिथि मध्यबिन्दु नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष मानबहादुर महतोज्यू, त्यसै गरी विशेष अतिथि वडा नम्बर 2 का वडा अध्यक्ष ज्यू, त्यसै गरी ड्यासमा आसीन अतिथिगण, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र सुरक्षा निकाय ज्यूहरू, पत्रकार मित्रहरू या यहाँ उपस्थित हुनुहुने सम्पूर्ण शेर सदस्य महानुभावहरूमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 1 को तर्फबाट नमस्कार टक्राउन चाहन्छु। नमस्कार। 50 पैसादेखि स्थापना गरेर आज यो ठाउँसम्म 1 लाख प्लस शेर सदस्य बनाइसक्नु भएको छ र आज 31औँ वर्षको सेरोफेरोमा 23औँ सेवा केन्द्रको स्थापनामा आज कलुवा सेवा केन्द्रको स्थापना भइराखेको छ। सम्भवतः यो एउटा नवलपुर क्षेत्रको पहिलेको यो सदरमुकाम संयोगले आज तिनटै अक्षर पनि एउटा बिजोडबाट यहाँ एउटा सेवा स्थापना भएको छ। यो सेवाले भोलिका दिनमा यो क्षेत्रमा रहेका अति विपन्न गरिब समुदायहरूको लागि पक्कै पनि एउटा नयाँ किसिमको योजनाका साथ हामीलाई केही न केही टेवा पुर्याउने छ भन्ने शुभकामना पनि दिन चाहन्छु। यो यहाँ धेरै संस्थाहरू छन् हामीमा र यो संस्थाको के भयो भने नयाँ खोजीतिर हामी गएका छैनौँ, केवल ऋण बचत गर्ने, ऋण लग्ने र त्यो ऋण लगेको शेर सदस्यले कुन उद्देश्यको लागि लग्नु भएको छ, त्यो उद्देश्य प्राप्त भएको भएन, त्यहाँबाट उहाँले केही न केही फाइदा लिनुभयो कि भएन, त्यसलाई पनि मोनिटरिङ गर्न रहेका सम्पूर्ण संस्थाहरूलाई मैले अनुरोध गर्छु। र मैले यो संस्थालाई के भन्न चाहन्छु भने यो संस्थाले धेरै फड्को मारिसकेको छ, अन्तर्राष्ट्रिय स्तरमा एवार्ड पाइसकेको छ र ठुलो धनराशि अथवा शेयर पुँजी बनाइसकेको छ र केवल सामाजिक क्षेत्र र एउटा आफ्ना शेयर सदस्यहरूलाई ऋण दिने, बचत गर्ने पाटोबाट अलिकति अर्कै पाटोमा जाँदा अझ यो संस्थाले जुन अहिले किसिमको एउटा सेवा सुविधा दिइराखेको छ र आफ्नो इमेजलाई अगाडि बढाइराखेको छ, त्यसलाई अझ प्रभावकारी र यो संस्थामा समावेश नभएका आम जनसमुदाय पनि यो संस्थाप्रति बढी लाभान्वित हुनुहुन्थ्यो भन्ने मैले अनुरोध गर्न चाहन्छु। एउटा ब्लकमा एउटा समूहगत आफ्ना शेयर सदस्यहरूलाई कृषिमा राहत दिएर हुन्छ कि त्यो विभिन्न फन्डमा जम्मा हुने पैसा लगानी गरिदिएर हुन्छ कि त्यहाँबाट किसानले उत्पादन गरेको चिजलाई एउटा बजारीकरणसम्मको व्यवस्था गरेर अगाडि बढाउन सकियो भने आगामी दिनमा अहिले जुन हिसाब किताबले यो संस्था अगाडि बढेको छ त्योभन्दा 4 गुणा बढी अगाडि बढ्ने थियो भन्ने मेरो जिज्ञासा हो। र आगामी दिनमा यो सधैँ एउटै पाटोमा भन्दा हामीले नयाँ खोजेर बढीभन्दा बढी यो अहिले विदेशमा गइराखेका युवा अथवा घरमै धेरै घन्टासम्म काम नभएर घरमा बेरोजगार भएर बस्ने बुवा आमाहरूलाई एउटा किसिमको त्यो तालिम दिएर त्यो तालिमलाई तालिममा मात्र सीमित नराखिकन त्यहाँबाट विभिन्न किसिमका लगानी गरेर समूहगत एउटा फन्ड खडा गरेर समूहगत त्यो लगानी गरेर र त्यहाँबाट उत्पादन भएका चिजलाई संस्थाले नै बजारीकरण गरेर त्यहाँबाट आफ्नो संस्थाले लगानी गरेको रकमलाई त्यहाँबाट निकाली बाँकी रहेको पैसालाई फेरि अति विपन्न गरिब जनसमुदायहरूलाई रोजगारी दिने अवसरतिर आगामी दिनमा यो ध्यान जाओस् भन्ने पनि मैले शुभकामना दिन चाहन्छु। र धेरै यो बारेमा धेरै अग्रज वक्ताहरूले भनिसक्नुभयो र मैले धेरै भन्न चाहन्न, समय घर्किसकेको छ। र यो संस्थाले आगामी दिनमा एउटा नयाँ सोच बनाएर नयाँ किसिमको एउटा सबैलाई समेट्ने किसिमको सबै दुखी गरिबहरूलाई समेटेर एउटा उत्पादनमूलक क्षेत्रमा लगानी गरोस्, जसले गर्दा विदेशमा अहिले जति युवाहरू जानुभएको छ त्यो केही कम होस्, बेरोजगारीहरूलाई रोजगार दिने अवसर होस् भन्ने शुभकामना दिन चाहन्छु। यो संस्थाको बारेमा अग्रजहरूले भनिसक्नु भएको छ, म त्यतातिर जाँदिनँ। र यहाँ आजको दिनमा यो एउटा 23औं स्थापना भइराख्दा भोलि यो क्षेत्रमा रहेका तमाम गाउँवासीहरूले यसको शेयर सदस्य बनेर यो संस्थालाई अघि नै चोरमारामा एक नम्बर बनायौँ यति छिटो भनेर एकजना सरले भनेर गइसक्नु भएको छ। त्यसै गरी आगामी दिनमा पनि हामीले यो क्षेत्रमा भएको यो सेवा केन्द्रलाई एक नम्बर बनाएर बढीभन्दा बढी आयमूलकमा, यो केवल लिने र दिनेमा भन्दा पनि आयमूलकमा बढीभन्दा बढी यो क्षेत्रलाई लगानी गर्ने एउटा अवसर दिनको निमित्त पनि म यहाँ उपस्थित हुनुहुने सम्पूर्ण शेयरधनी अथवा शेयर सदस्यहरूलाई आग्रह गर्दै यो संस्थाको आगामी दिनमा र यो संस्थामा रहेका सम्पूर्ण शेयर सदस्यको आगामी दिन सुखमय रहोस्, भविष्य उज्जवल रहोस्, सुस्वास्थ्य रहोस्, दीर्घायु रहोस् भन्दै संस्थाले गर्ने आगामी सम्पूर्ण कामहरूले एउटा लक्ष्य हासिल गरोस् भन्ने शुभकामना दिँदै म अहिले हजुरहरू माझबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय सहकारी।
हस्, धेरै धेरै धन्यवाद यस मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष आदरणीय तिलक नेउपानेज्यू, उहाँले महत्त्वपूर्ण विचार व्यक्त गरेर जानुभएको छ। हामी यस कार्यक्रमको अन्त्यतिर नै आइपुगेका छौँ। वास्तवमा हामी नेपालको विचित्र खालको एउटा अवस्था पनि छ। एउटा तथ्याङ्कले के देखाएको छ भने गत वर्ष भारतबाट 1 अरब 43 करोडको धनियाँ नेपाल आएछ। धनियाँ करिब करिब 1.5 अरबको धनियाँ गत वर्ष इन्डियाबाट चाहिँ नेपाल आएछ, हामीले खाएछौँ। त्यस्तै अर्को गजबको 1 अरब 9 करोडको जनै, जुन यहाँ जनै लगाउँछौँ हामीले जनै, 1 अरब 9 करोडको जनै चाइनाबाट आएछ, जहाँ कि चाइनामा जनै नै लगाइँदैन। जनै नलगाउने देशले जनै बनाएर नेपालमा 1 अरब 9 करोडको जनै नेपाल पठाएको छ। 1.5 अरबको धनियाँ इन्डियाले पठाउँछ। हामीलाई विचित्र छ। तसर्थ हामीले सोच्नुपर्ने बेला हामी आएको छ। र हाम्रो माझमा हामीले हाम्रो कमाइलाई कुरा गर्ने हो भने हामी गरिब, नेपाली गरिब भनेर भन्छौँ हामी, नेपाल गरिब छ संसारको हिसाबले हेर्दाखेरि पनि। वास्तवमा हामी गरिब, हामीसँग धन नभएर कमाइ नभएर हामी गरिब भएका होइन रहेछौँ। हामीलाई बचत नगरेको कारणले, बचत गर्ने बानी नगरेको कारणले चाहिँ हामी गरिब भएका रहेछौँ। चाइनामा 100 रुपियाँ एकजना चाइनिजले कमाउँदाखेरि उसले करिब करिब अहिले बढाएर अहिले 43 रुपियाँ उसले बचत गर्दो रहेछ चाइनामा एकजना त्यहाँको नागरिकले। भने नेपालमा हामीले 100 रुपियाँ कमाउँदाखेरि 92 रुपियाँ खर्च गर्दा रहेछौँ, जम्मा 8 रुपियाँ मात्रै हामीले बचत गर्दा रहेछौँ। त्यसो भएको हुनाले हाम्रो कमाइ नभएको होइन, हाम्रो नभएको बचत हो रहेछ। तसर्थ यसै कुरालाई मध्यनजर गरेर संस्थाले वित्तीय साक्षरता कार्यक्रमहरू हामीले यहाँ सञ्चालन गर्नेछौँ। त्यसमा सहभागिता भइदिनुको लागि पनि म अनुरोध गर्दछु। र यसपछि म छोटकरीमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनुको लागि यस मध्यबिन्दु नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय श्री रामभक्त अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक माधव सरलाई। भव्य र सभ्य तरिकाले सम्पन्न गर्न उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा सर्वप्रथम वडा नम्बर 2 वडाध्यक्ष र वडावासीको तर्फबाट सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यस विकू बचत तथा ऋण सहकारी संस्थाले यस कोल्हुवा सेवा केन्द्रमा जुन सेवा केन्द्र उद्घाटन कार्यक्रममा मलाई बोलाएर दुई चार शब्दहरू राख्ने जुन अवसर दिनुभएको छ, यस संस्थालाई मोरे मोरे धन्यवाद दिँदै यस सेवा केन्द्रले यो पिछडिएको क्षेत्रको सम्पूर्ण उपभोक्ताहरूलाई सस्तो, सुलभ र सहज तरिकाले ऋण प्रवाह गर्नुहुनेछ भन्दै यस संस्थाको उज्जवल भविष्यको कामना गर्दै उत्तर उत्तर प्रगतिको कामना गर्दै मेरो छोटो भनाइ यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
राखिदिनु हुनुको लागि यति बेला विकू बचत तथा ऋण सहकारी संस्था लिमिटेड लेखा सुपरिवेक्षण समितिका संयोजक आदरणीय श्री कमल सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
क्षेत्रमा हामीले बोल्नुपर्ने भन्दा, हामीले यहाँहरूलाई भन्नुपर्ने कुरा भन्दा धेरै मिठा कुराहरू यहाँबाट यहाँहरूले सुनिसक्नुभएको छ। त्यसकारण धेरै बोल्नुपर्छ भन्ने मलाई लाग्दैन, किनभने यो कोल्हुवा भनेको धेरै नजिकको विकू र कोलुवाको सम्बन्ध धेरै पहिलादेखि हामी यहाँबाट धेरै कुराहरू सिकेर पनि हामीले काम गरेका थियौँ। 32 वर्ष स्थापनाको अहिले अवधि हो। 32 वर्षसम्म धेरै यो जिल्लामा काम गर्दै जाँदाखेरि यहाँका साथीहरूले हामीलाई सल्लाह सुझाव दिनुभएको छ, अघि बढ्ने प्रेरणा प्रदान गर्नुभएको छ। त्यसकारण पनि हामी यो बिकुको यो ठाउँमा आउँदा हामीले नयाँ महसुस गरेका छैनौँ र हामी हाम्रै घर हाम्रै आँगनमा आएको हामीले महसुस गरेका छौँ। वास्तवमा सहकारी भनेको यो समाजका व्यक्तिहरूलाई परिचालन गरेर आफ्नो लागि आफै गर भन्ने स्वाभिमानको क्षेत्र हो। त्यसकारण यो आफैले स्थापना गरेको आफ्नै संस्था हो। सहकारीमा वास्तवमा यो पुँजी मालिक होइन, यो सेवक हुन्छ र संस्थाहरू अन्य वित्तीय संस्थाहरूमा पुँजी मालिक हुन्छ भने हामी यहाँ पुँजीलाई सेवकको रूपमा लिन्छौँ र प्रत्येक सहकारीका सदस्य साथीहरूले नभएर यहाँ पुँजीले नभएर सदस्यले यहाँ शासन गर्ने चलन छ अथवा सदस्य साथीहरूको निर्णयलाई लिएर अनि यो संस्था सञ्चालन गर्ने हाम्रो पहिलेदेखिबाट हाम्रो विधानले त्यही किसिमको निर्णय गरेको छ। त्यसकारण पनि हामी सबै यो संस्थाका मालिक हौँ भन्ने किसिमको धारणा देख्न छ। अब वास्तवमा सहकारीले आफ्नो समुदायका विपन्न र कमजोर व्यक्तिहरूलाई अवसर दिएर सम्पन्न र सबल बनाउने यसको मुख्य लक्ष्य हो। त्यसकारण यसले 38वटा, अघि नै हाम्रो प्रमुख प्रशासकहरूले भनिसक्नुभएको छ, 38वटा सामाजिक कार्यक्रमहरू छन्। त्यो पनि कहीँबाट हामीले अनुदान ल्याएर कहीँबाट यसलाई सञ्चालन गरेको होइन, यहाँहरूले नै जम्मा गरेको पैसा कहीँ लगानी गरेर त्यसबाट 2 पैसा 4 पैसा अलिकता ऋण के अरे बचत लिने, त्यसबाट ऋण दिने र त्यही बिचको अवधिबाट कमिएको थोरै पैसा सञ्चय गरेर अनि विभिन्न सामाजिक कामहरू गरेर समाजका विपन्न र अशक्त व्यक्तिहरूलाई सशक्त र सबल बनाएर समाजको मूल धारमा ल्याउने मुख्य नीति वास्तवमा सुरुवात गरेको हुनाले विकू अहिले संसारमै यसको उद्देश्य, यसको लक्ष्यदेखि सबै व्यक्तिहरू खुसी हुनुहुन्छ र यो संस्था वास्तवमा सरकारले गर्नुपर्ने कामहरूभन्दा पनि धेरै यसले आफ्ना सेयर सदस्यहरू, आफ्नो समुदाय, आफ्नो समाजमा गरेको छ भन्ने कुराको प्रशंसा प्रशस्ति सुन्न पाइन्छ। यो वास्तवमा अहिले हेर्दा अघि नै पनि माधव सरले भनिसक्नुभएको छ, 10 अरबभन्दा बढी अथवा 1000 करोडभन्दा बढी यसको अहिले पुँजी छ र यो पुँजीको यहाँहरू सदस्य हुनुहुन्छ। 23औं नम्बरको सदस्य भए पनि यहाँहरू सबैभन्दा यो ठाउँ, यो क्षेत्र भनेको कस्तो लाग्छ हामीलाई भने, यो हामीले हिजो अस्ति पढ्ने बेलामा सानो बच्चा हुँदा हाम्रा हजुरबा हजुरआमाले एउटा मनचिन्ते ताउली हुन्छ भन्नुहुन्थ्यो। त्यो ताउलीमा खिरपाक भने खिर पाक्छ, अनि भात पाक भने भात पाक्छ, मासु पाक भने मासु पाक्छ भनेर हामीले पञ्चतन्त्रका कथा सुन्थ्यौँ। त्यस्तै तपाईँहरू पनि यो मनचिन्ते ताउली लिएर बसेको क्षेत्र हो यो। हामीले धेरै पहिलाबाट हेरेका छौँ, यति धेरै उब्जनशील क्षेत्र कहीँ छैन। तपाईँहरूको कृषिको लागि सबैभन्दा नेपाल अधिराज्यभरिमै टेस्टेड भएको ठाउँ हो। यहाँको माथिको वन जङ्गल, त्यहाँको मलिलो माटो र त्यसपछि यहाँको सिँचाइको सुविधा भएको हुनाले यो क्षेत्र भनेको सबैभन्दा नेपाल अधिराज्यमै उत्पादनशील क्षेत्र हो भन्ने छ। त्यसकारण पनि यहाँहरू कृषिको जुन मनचिन्ते जमिन लिएर बस्नुभएको छ, यो जमिनमा जे उत्पादन गर्न खोजे पनि उत्पादन हुन्छ। त्यसकारण हजुरसँग इच्छा शक्ति चाहियो। त्यो इच्छा शक्ति भयो भने हजुरहरूले पक्कै पनि भोलिका दिनहरूमा आफ्नो आर्थिक उन्नति प्रगति गर्न सक्नुहुनेछ। त्यसकारण पनि म यहाँहरूलाई अनुरोध गर्छु, बचत गर्नु मात्रै ठुलो कुरा होइन, बचतको साथसाथमा हजुरहरूले त्यो चाहिँ नि बचत गरिएको पैसालाई आफूलाई आवश्यकता अनुसार पैसा हुँदा जम्मा गर्ने, नहुँदा ऋण खोज्ने र अनि आफ्नो व्यवसाय गर्ने र व्यवसाय गरेर समाजका विपन्न व्यक्तिहरूलाई अवसर प्रदान गर्ने र त्यसपछि रोजगारीका अवसरहरू सिर्जना गर्ने र अनि आफू चाहिँ नि र आफ्नो समाजलाई अघि बढाउने काममा अघि लाग्नुहुनेछ भन्ने आशा विश्वास लिएको छु। त्यसकारण अहिले हेऱ्यो भने संस्थामा भर्खरै यो अर्धवार्षिक अडिट भएको थियो र त्यो अडिटबाट पनि संस्था हेर्दाखेरि अहिलेसम्म सबैभन्दा यस्तो कोभिडको बेला दुई दुई वर्षसम्म कोभिडले असर गरेको अवस्थामा पनि संस्था नेपालका अन्य वित्तीय संस्थाहरू, ब्याङ्कहरू, सहकारीहरूभन्दा धेरै राम्रो प्रगति गरेको छ र यस्तो बेलामा पनि सेयर बोनसहरू अन्य संस्थाले भन्दा धेरै सेयर बोनसहरू अहिले पनि 15-16% दरले सेयर बोनस दिएको छ। त्यसकारण यहाँहरूले ढुक्क भएर सेयर खरिद गर्नुहोस् र आफ्नो चाहिँ नि सेयर सदस्यता बनिसकेपछि यहाँहरूको सदस्यताले अन्य अन्य सुविधाहरू, अन्य सामाजिक सङ्घ संस्थामा सक्रिय बन्नको लागि पनि सदस्य लिनुपर्ने हुन्छ। त्यसकारण घर सदस्य होइन, प्रत्येक व्यक्ति व्यक्ति सदस्य बनेर यो संस्थाबाट विभिन्न किसिमका क्रियाकलापमा संलग्न हुने अवसर यहाँहरूले लिनुहुनेछ भन्ने आशा विश्वास लिएको छु। र यसको वास्तवमा प्रशासनिक अब सुशासनका क्षेत्रमा हेऱ्यो भने यो नेपाल अधिराज्यभरिमै म धेरै लामो 40 वर्षसम्म सरकारी सेवामा काम गरेँ र त्यो ठाउँमा गयो भने सुशासन सुशासन राज्यले भन्ने गरेको छ। कहाँ हो सुशासन, के हो सुशासन भन्यो भने धेरै व्यक्तिहरूले के भन्नुहुन्छ भने सुशासन भनेको नेपालको एउटा सहकारी संस्था छ, त्यो संस्थामा गएर त्यहाँ गएर सिक्नुपर्छ भन्नुहुन्छ। हाम्रो माधव सर यहीँ हुनुहुन्छ। यो 32 वर्ष संस्था स्थापना भएको भयो। हामी 32 वर्षदेखि काम गरेका छौँ। विभिन्न साधारण सभाहरू, गोष्ठीहरू, सेमिनारहरू जहाँ हुन्छ जति मान्छेहरू आउनुहुन्छ उहाँहरूले कसैले उम्ठो ठाडो आएको देखिँदैन। यो संस्था राम्रो छ, यो संस्थामा सबैको भावना जितिएको छ, यहाँ राजनीतिको गन्ध आउँदैन, राजनीतिभन्दा यो संस्था अलगै छ, सबै व्यक्तिहरूले समान दायित्व हो, सबैको समान अधिकार हो, सबैले समान रूपमा काम गर्नुपर्छ भन्ने एउटा उत्कृष्ट संस्था हो भनेर भन्नुहुन्छ। त्यसकारण पनि मैले भने यो सुशासनको लागि हेऱ्यो भने नेपाल अधिराज्यभरि बिकुका कर्मचारीहरूले दिने गरेको सुशासन भनेको नेपाल अधिराज्यमै उत्कृष्ट सुशासन हो। अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि हेर्दाखेरि पनि धेरै प्रशंसाहरू गरेको सुन्न पाइन्छ र त्यसकारण यहाँबाट तपाईँहरूले केही न केही सिक्नुहुन्छ र हाम्रा कर्मचारी साथीहरूले हजुरहरूको मन जित्नुहुनेछ, हजुरहरूको भावना कदर गर्नुहुनेछ र छिटो छरितो यहाँहरूका पक्कै पनि कामहरू गर्नुहुनेछ भन्ने मैले आशा विश्वास लिएको छु। र यहाँहरूको गुनासा सुन्ने पनि संयन्त्र छ, त्यसकारण गुनासाहरू सुनेर पनि यहाँहरूले काम गर्नुहुनेछ। त्यसकारण म अब धेरै भनिनँ किनभने धेरै कुराहरू अघि साथीहरूले भनिसक्नुभएको छ। वास्तवमा यो हाम्रो मुख्य चाहना भनेको यो समाजलाई एउटा आदर्श समाज बनाउने, यहाँ सबैका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने र संस्थालाई एकदमै यो गुणस्तरीय सेवा प्रदान गरेर यो उत्कृष्ट संस्था बनाएर उत्कृष्ट सदस्यहरू बनाएर र हाम्रो मुख्य लक्ष्य यो स्थापनादेखि नै के भयो भने स्मार्ट बिकु बनाउने। के हो त स्मार्ट भनेर यहाँले भन्नु भने यहाँहरूको यही हो। हामी 23वटा संस्था अहिलेसम्म उत्पादन गरेका छौँ, निकट भविष्यमा अरू 2-3वटा थप्दैछौँ। यहाँहरूको घर घरमा टोल टोलमा गएर यहाँहरूलाई सेवा दिनु नै यसको उत्कृष्ट सेवा हो र यसको चाहिँ नि वास्तवमा स्मार्ट हो यो संस्था भनेर भन्नको लागि हामीले त्यो कार्यक्रम अगाडि बढाएका छौँ। त्यसकारण यहाँहरू गर्मीमा धेरै बेर भन्नुभएको छ, म धेरै कुरा गर्न गइनँ। र यहाँहरूको यो संस्था यो 23औँ नम्बर अघि एकजना सरले भन्नुभयो रोल नम्बर 23 भयो, तर अर्को वर्ष यो रोल नम्बर 1 हुनेछ भन्ने आशा विश्वासका साथ यो संस्था अरू पुरानो संस्थाहरू छन्, यहाँहरूको उत्साह, यहाँको उमङ्ग, यहाँहरूको जोस र यहाँहरूका जनप्रतिनिधिहरूको यस संस्थाप्रति पक्कै पनि लगाव हुनेछ भन्ने आशा विश्वासका साथ यसको उत्तरोत्तर प्रगति र यहाँका सम्पूर्ण सेयर सदस्यज्यूहरूको यहाँहरूको भविष्य उज्जवल हुनेछ भन्ने आशा विश्वासका साथ मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय सहकारी, जय विपुल।
हस्, धेरै धेरै धन्यवाद लेखा तथा सुपर्यवेक्षण समितिका संयोजक आदरणीय कमल सुवेदीज्यू। उहाँ संस्थापक सदस्य पनि हो। बिकुले 50 पैसा, दैनिक 50 पैसा सङ्कलन गरेर 26 जना सदस्यहरू मार्फत 13 रुपियाँबाट चाहिँ यसको सुरुवात भएको हो र अब अहिले हामी करिब 10 अरबको हाराहारीमा पुगेका छौँ र 1.25 लाख जति यसको सेयर सदस्य पुगिसकेका छौँ। यो हाम्रो सम्पत्ति हो, गौरवको विषय नै हो। अब हामी एकदम अन्त्यमा छौँ। अन्त्यमा आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका विकू बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यूको समापनपछि हामीले यो खाजा खुवाएर यहाँहरूलाई पठाउने हाम्रो कार्यक्रम छ। त्यति बेलासम्म रहिदिनुको लागि म अनुरोध गर्दछु। अब यसपछि आजको यस कार्यक्रमका प्रमुख अतिथि, हामीलाई गौरव पनि लाग्छ किनभने हामी जहाँ अवस्थित छौँ, जुन वडामा हामी अवस्थित छौँ त्यही वडामा नवनिर्वाचित भएर आउनुभएको छ हामी पनि नयाँ छौँ र उहाँ पनि नवनिर्वाचित भएर नयाँ भएर आउनुभएको छ र उहाँलाई नै आज हामीले यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा पाउँदा हामी असाध्यै गौरवान्वित भएका छौँ। समग्र 1.25 लाख मान्छेहरूलाई नै एउटा छाती फुलेको महसुस, गर्वको छाती, गर्वको महसुस गरेका छौँ। र आगामी दिनमा वडासँगको सहकार्य संस्थागत विकासको लागि अति महत्त्वपूर्ण हुने नै छ। र आजको यस कार्यक्रमका प्रमुख अतिथि यस मध्यबिन्दु नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष हुनुहुन्छ आदरणीय मानबहादुर महतोज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
महत्त्वपूर्ण घडीमा उपस्थित भएका छौँ। यस घडीमा उपस्थित भइरहँदा यस मध्यबिन्दु 3 वडाको प्रतिनिधिको हैसियतले म पनि गर्वान्वित भएको छु। 2048 साल भाद्र 6 गते गैँडाकोटबाट सुरुवात गरेका विकू बचत तथा ऋण सहकारी संस्थाका संस्थापक ज्यूहरूलाई सर्वप्रथम म सम्मान गर्न चाहन्छु, किनभने यस संस्थाका उद्देश्य सुखी एवं स्वस्थ सदस्य उद्देश्यले स्थापना भएको हुनाले हामी यही उद्देश्यले, यही बुँदाले पनि हामी गर्वान्वित छौँ। र आजको दिनसम्म आइपुग्दा 31 वर्षको अन्तरालमा 23वटा शाखा स्थापना गर्न सफल यस सफल सहकारीका सम्पूर्ण टिमलाई हामी धन्यवाद दिनै पर्छ, किनभने सहकारी या वित्तीय संस्थाहरूको क्रियाकलाप, आर्थिक कार्यक्रमहरू हुने नै गर्छ। तथापि यस संस्था अरू संस्थाभन्दा केही फरक ढङ्गले आफ्नो कार्यक्रम अगाडि बढाएको छ। यी कार्यक्रमहरूलाई हामीले बुँदागत भनिरहँदा 38वटा सामाजिक सेवा क्षेत्रमा काम अगाडि बढाउनु भएको छ। यी कामहरू कस्ता छन्, के छन् भन्ने कुरा हाम्रो आँखा अगाडि नै आज बुढेसकालको सहारा टेक्ने लट्ठी वितरण कार्यक्रमले पनि घाम जतिको छर्लङ्ग बनाएको छ। अब यसको कार्यक्रमहरू हिजोको दिनमा के थियो, के छ वर्णन यहाँको अगाडि प्रवक्ताहरू गरिसक्नु भएको छ। त्यतातिर नगइकन म यस कोल्हुवा क्षेत्र मध्यबिन्दु 3 वडामा सेवा केन्द्र स्थापना भएकोमा म पुनः सम्पूर्ण संस्थापक एवं समिति कर्मचारी टिमलाई धन्यवाद दिन चाहन्छु र यस सेवा केन्द्र भविष्यमा धेरै काम गरेर जनताको मन मस्तिष्कमा मुटुमा बस्ने गरी काम गर्नेछ भन्ने कुरा म शुभकामना दिन चाहन्छु। अझ धेरै शाखा विस्तार गरोस्, गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। यसरी 48 सालदेखिको आजको दिन हिसाब गर्दाखेरि वर्ष कम्तीमा 1.5 वर्ष 1.25 वर्षको अन्तरालमा सेवा केन्द्र विस्तार गर्न सक्ने एउटा मात्र संस्था जस्तो लाग्छ मलाई।
अझ भोलिको दिनमा वर्ष होइन महिना दिनभित्र आफ्नो केन्द्र विस्तार गरेर अधिराज्यभरि नै आफ्नो सेवा विस्तार गरोस् भन्ने शुभकामना दिन चाहन्छु। र यी संस्था सबैको साझा संस्था, युवादेखि वृद्धासम्मको संस्था, सबैलाई समेट्ने संस्था भएको हुनाले हामी यस संस्थालाई यस मध्यबिन्दु 3 वडाको तर्फबाट हामीले हाम्रो तर्फबाट गर्न सक्ने सहयोग र सहकार्य गर्नेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। हामी निर्वाचित भइसकेपछि मध्यबिन्दु 3 मा कतिवटा सङ्घ संस्था छन् भन्ने तथ्याङ्क लिनको लागि हामी परिचयात्मक कार्यक्रम राखेका थियौँ। त्यस कार्यक्रममा हाम्रो मध्यबिन्दु 3 मा 22वटा सङ्घ संस्था दर्ता रहेको छ, कार्यगत रहेको छ। तसर्थ म सबै सङ्घ संस्थाहरूलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यस्तै विकू सहकारी संस्था जस्तै वर्षमा एउटा मात्र सामाजिक क्षेत्रमा काम गरियो भने हामी 22वटा काम गर्न सक्छौँ। भनेपछि हामीलाई यस 3 नम्बरलाई सामाजिक विकासको लागि धेरै काम गर्न आवश्यकता पनि हुँदैन, किनभने 22वटा संस्था एउटै काम गर्दा 22वटा काम भएको हुनाले हामीले अझ अरू सङ्घ संस्थाहरूले पनि सहकार्य गरेर र उद्देश्य मिल्ने, कार्यक्रम मिल्ने संस्थाहरूलाई कार्यक्रम नजुधोस् र नदोहोरियोस् भन्ने उद्देश्यले जुन सङ्घ संस्थाले यो जुन उद्देश्यले स्थापना भएको छ त्यही उद्देश्यले अर्को सङ्घ संस्था बोकेको छ भने कार्यक्रम नजुधाइकन फरक किसिमले कार्यक्रम सञ्चालन गरी यस 3 नम्बर वडालाई आर्थिक विकास, सामाजिक विकासमा टेवा पुर्याउन म सम्पूर्ण सङ्घ संस्थाहरूलाई अनुरोध गर्दै अन्तिममा यस कोल्हुवा सेवा केन्द्र अझ सफल सेवा केन्द्र होस् भन्ने कामना दिँदै म आफ्नो दुई चार शब्द यही अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। आजको यस विशेष समारोहका प्रमुख अतिथि एवं मध्यबिन्दु नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय श्री मानबहादुर महतोज्यू र धेरै महत्त्वपूर्ण विचार व्यक्त गरेर जानुभएको छ। साँच्चीकै यस वडामा 21-22वटा सामाजिक संस्थाहरू र ती संस्थाहरूले वर्षको एउटा मात्रै सामाजिक कामहरू गरिदियो भने पनि 22-23वटा सामाजिक कामहरू गर्न सकिने भन्ने असाध्यै महत्त्वपूर्ण विचार व्यक्त गर्नुभएको छ र यसले सहकार्यको सम्भावना र आगामी दिनमा स्थानीय सरकारसँगको सहकार्य आवश्यक छ, जसले सामाजिक रूपान्तरणको लागि महत्त्वपूर्ण भूमिका रहन्छ। र हामी एकदमै अन्त्यमा छौँ। एउटा भनाइ छ, तपाईँ झिँगाको सङ्गत गर्नुभयो भने फोहोरतिर जानुहुन्छ, मौरीको सङ्गत गर्नुभयो भने महतिर जानुहुन्छ। सङ्गत कसको गर्ने आफैमा भर पर्छ। त्यसै भएर सङ्गत राम्रै कुराको गर्नको लागि म अनुरोध गर्दछु। र अर्कै एउटा शुभ सङ्केत पनि वास्तुशास्त्र अनुसार चाहिँ के भनिन्छ भने कुनै पनि कार्यक्रमको सुरुवात गर्दाखेरि जुन एउटा बत्ती बालिन्छ त्यो बत्तीमा तेल नथपिकन र कसैले हात र केही प्रयोग नगरिकन कार्यक्रमको अन्त्यसम्म त्यो बत्ती बलिरह्यो भने त्यहाँभन्दा शुभ केही पनि हुँदैन र त्यो शुभ सङ्केत पनि अहिले हामीलाई मिलिरहेको छ। अघि प्रमुख अतिथिज्यूले बलेको बत्ती निरन्तर बलिरहेको छ अहिले अध्यक्षज्यूको मन्तव्यसम्म आइपुग्दा। तसर्थ अन्त्यमा यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका विकू बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष एवं उहाँ पूर्व जनप्रतिनिधि पनि हो, गाविस अध्यक्ष पनि हुनुहुन्छ, गैँडाकोट गाविस अध्यक्ष, पूर्व गाविस अध्यक्ष, अहिले हाम्रो बिकुको अध्यक्ष हुनुहुन्छ, मुकुन्दपुर गाविसको पूर्व गाविस अध्यक्ष अहिले हाम्रो उपाध्यक्ष हुनुहुन्छ। त्यसैले धेरै जनप्रतिनिधिहरू अथवा बिकुको नेतृत्व अघि लेखा समितिको संयोजकले पनि भनिसक्नुभयो, नेतृत्वमा यसको सञ्चालनमा सामाजिक हिसाबले विभिन्न क्षेत्रबाट अनुमोदन भएका व्यक्तित्वहरूले यसको नेतृत्व गर्नुभएको छ। तसर्थ पनि हामी यो अवस्थासम्म आइपुगेका छौँ भन्ने हामीलाई गर्व लाग्छ। म यस कार्यक्रमको आफ्नो मन्तव्यसहित समापन गरिदिन हुनुको लागि यस संस्थाका अध्यक्ष एवं आज यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका संस्थाका अध्यक्ष आदरणीय श्री ओम प्रसाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दै यसपछि हामी खाजा खान्छौँ अनि त्यसपछि आफ्नो क्षेत्रतिर लाग्छौँ। उसको अगाडि शिर झुकाउनु जसले तिम्रो शिर उठाउन सिकायो भन्ने उक्तिका साथ बिदा चाहन्छु। धन्यवाद, नमस्कार। यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो प्रदान गरिदिनुको लागि यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय अध्यक्ष ओम सरलाई हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनुको लागि यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय मानबहादुर महतोज्यूलाई म अनुरोध गर्दछु। र उहाँलाई समग्र बिकुको तर्फबाट हार्दिक बधाई पनि छ। आगामी 5 वर्ष सफल रहोस् र सहकारीमय रहोस्। आगामी 5 वर्ष कार्यकाल शुभकामना र शुभेच्छा पनि व्यक्त गर्न चाहन्छौँ। र यसै गरी मायाको चिनो प्रदान गरिदिन हुनुको ग्रहण गरिदिनुको लागि मध्यबिन्दु नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय तिलक नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद ओम सर।
हामी खुसी छौँ, हामी खुसी छौँ। जुन उद्देश्यले आजभन्दा 31 वर्ष पहिला जन्मेको बिकु हो, आज पनि त्यही उद्देश्य बोकेर आएको छ। सेयर हाम्रा सदस्यहरू लाभान्वित जहिले हुन्छन् त्यो नै हाम्रो कर्तव्य हो, हाम्रो काम हो भन्ने खालको कुरा बिकुले राम्रोसँग बुझेको छ र त्यो मौकामा आज कोल्हुवा सेवा केन्द्रमा हामी आयौँ। भन्न चाहन्छु, यहाँ अहिले धेरै कुराहरू अलिकति आए, हामी कसैसँग नाराज गर्न आएकै छैन। ब्याङ्क सहकारी, अरू कृषि सहकारी, दुग्ध सहकारी, अरू कुनै सहकारी, कुनै मान्छे, कुनै समूह, कुनै केहीसँग हाम्रो केही त्यस्तो झगडा खेल्नु, पैसा लिनु हाम्रो उद्देश्य नै छैन। उद्देश्य छ पहिला सहकारीमय बनाऊ। हामी जो अहिले जति उपस्थित छौँ सबै मान्छेको मुहार त्यति खुसी छैन। खुसी नभए किन होला भने हामी सहकारीमय बन्न सकेनौँ। सहकारी हुन पर्यो, पहिला सहकारी हुन पर्यो, सह अस्तित्व हुनु पर्यो, सबैको भावना एउटा, सुखमा पनि दुःखमा पनि हामी सबै लागौँ न। किन चाहियो? सबैको अस्तित्व स्वीकार गर्न सकौँ न। हाँसेर बस्न पाए पनि त हुन्छ नि। त्यो सहकारीमा हुन्छ। त्योमा एउटा मात्रै कुरा रहेछ, एउटा के रहेछ भन्नुहुन्छ भने म भन्ने कुरा छोडिदिनुहोस्, छोडौँ, छोडिदिनुहोस् भनेर मैले अर्का अर्ती लागेको छैन, म आफैलाई भनेको छु। म होइन, हामी भन्नु पऱ्यो नि। ऊ अर्को कसैको घर आपद परेको छ भने मैले हाँसेर बसेर के काम? त्यहाँ सहयोग गरौँ न, संस्था मार्फत गरौँ न, सहकारी मार्फत गरौँ न। त्यो काम भयो भने आज 48 साल भाद्र 5 गते जन्मेको संस्था 26 जना कसरी पुर्याउने हो, 50 पैसा कसरी जम्मा गर्नुपर्ने हो भनेका हाम्रै यी हात आज 1,10,000 सदस्य छौँ। एकजना कर्मचारी माधव सरलाई एक घन्टा आएर हेरिदिनु न कलेज पढ्दाखेरि भनेका हामी अहिले 200 हाम्रा व्यवस्थापनमा कर्मचारी मित्रहरू हुनुहुन्छ। एक ठाउँबाट सुरु गरेको आज 23 ठाउँमा छौँ, अरू धेरै ठाउँमा जान बाँकी नै छ, जाने हो। फेरि नेपालमा मात्रै अध्ययन होइन यो, विश्वका धेरै देशहरूमा, फ्रान्स, अमेरिका, थाइल्यान्ड, अनि त्यसपछि आएर भियतनाम, धेरै देशहरूबाट यो बिकु कसरी बिकु भयो भन्ने खालको कुरा अध्ययन गरिरहनु राख्नुभएको छ। त्यो कुरालाई केही दुःख गरेर त्यसमा के कुरा छ भने पहिला प्रतिबद्धता चाहियो, लगनशीलता चाहियो, निरन्तरता चाहियो, पारदर्शिता चाहियो, एउटा टिम चाहियो काम गर्ने। त्यो कुरा यसले अवलम्बन गरेको छ र सदस्यलाई जहिलेसम्म राहत हुन्न, सदस्य जहिलेसम्म खुसी हुन्न, यसको काम हामीले गरेको हुन्न। यहाँ धेरै धेरै ब्रान्चहरू खोलुन् नखोलुन् योसित भन्दा पनि हाम्रा सदस्य लाभान्वित हुनु पर्यो, खुसी हुनु पर्यो। सुखमा पनि छ सहकारी छ, मेरो सहकारी बिकु सहकारी, दुःखमा पनि छ, सुखमा पनि छ। कसैको अलिकति पैसा छ डिपोजिट गर्न पनि तयार छ, कसैलाई आपद परेको छ सहयोग गर्न पनि तयार छ। अहिले वडा अध्यक्षजीले भन्नुभएको छ हामी 22वटा काम, एउटा काम भन्नुभयो, एउटा काममध्ये हामीलाई 3-4वटा काम राखिदिए पनि हुन्छ। हामी नगरपालिकासित मिलेर काम गर्न पनि हामी तयार छौँ। तपाईँहरू ल्याउनुहोस्, प्रपोजल ल्याउनुहोस्, हामीले ल्याउँछौँ, हामीले पनि केही खर्च गर्छौँ। हाम्रा सदस्य लाभान्वित हुनु पर्यो। हाम्रा सदस्य लाभान्वित भयो भने हामीले ट्रेनिङहरू दिने, तपाईँहरू भनौँ न हाम्रा सदस्यहरूको क्षमता अभिवृद्धि गर्ने, केही तालिमहरू राख्ने, कृषिका तालिम हुन् वा सिलाइ कटाइका तालिम हुन्, अरू कुनै बुटिकहरू बनाउने तालिम हुन्, ती कुराहरू हामीले काम गर्ने। यी धेरै कुराहरू अहिले भनिसक्नुभयो। तर हामीले हेर्दाखेरि यो कोल्हुवा नवलपुरको साँच्चीकै राम्रो ठाउँ हो। पहिला पहिला केही कार्यक्रमहरू केही हुँदाखेरि, सामाजिक कामहरू हुँदाखेरि ठुल्ठुला कार्यक्रमहरू हुनु पर्यो भने कहाँ हुने भन्दाखेरि कोलुवाको बगैँचा गएपछि हुन्छ भनेर भन्थ्यौँ हामीले। अनि बिस्तारै खोइ अब के भयो, यहाँ के छैन होला, एकछिन हामीले के छैन भनेर सोच्छौँ। हामीसित के छैन? भूमि छ, नदी छ, जङ्गल छ, अनि फेरि अझै पनि कोही मान्छे खुसी पनि छैन। छन् त छ नि, तर यसको व्यवस्थापन गर्ने खालको कुरा भएन। यो व्यवस्थापन गर्ने खालको कुरा बिकु जब यहाँ आएको छ, यसलाई व्यवस्थापन गर्ने खालको कुरा हुन सक्छ भन्ने खालको कुरा हामीले विश्वास लिएका छौँ। चितवनको सौरा जाने भन्छौँ, हाम्रा सौरा हुन्न। अहिले अध्यक्षजीले भन्नुभयो 5 लाखको टमाटर एउटा बहिनीले बेचेको, यहाँ धेरै मान्छेहरू छौँ, अर्का कसैले टमाटरै बेच्न छैन, काँक्रा बेचे पनि त हुन्छ नि। अहिले हर्दीको कुरा पनि आएको छ। हामी त कस्ता रहेछौँ भन्नुहुन्छ भने सुनका थालमा भिख माग्ने, अहिले विदेशमा जाने मान्छेहरूको कुरा आइराखेका छौँ। हामीसँग छ, त्यसको युटिलाइज नगरेर सुनका थालमा भिख माग्ने, अरू सहितै ऊ ल्याउने के हो, के ल्याउने? पहिला प्रतिबद्धता ल्याएर आउनुहोस्, सहकारीमय बनाऊ, अनि त्यसो केही कामहरू गरौँ, उत्पादन गरौँ, गतिलो कुरा खाउँ, अब स्वस्थ बनाउँ भनेर हामीले भनेका छौँ। त राम्रो तरकारी, अर्ग्यानिक तरकारी खान पायो भने कहीँ कहीँ मैले भन्ने गरेको छु, यो सामुदायिक वनहरूमा अब उत्पादनमा वृद्धि नभएर खाने सङ्कट आउने भयो भन्नुहुन्छन्। गिठा भ्यार लगाऊँ न, जङ्गलभरि लगाऊँ गिठा भ्यार, खाए हामीले खाउँदैन, अर्काले खाने खान्छ नि, लयान्छ खान्छ, के भयो, अगाउनु त पऱ्यो। त्यस्तो खालको भावना हामीसँग आएन। यत्रो जङ्गल छ, गिठा भ्यार छैन त्यहाँ, अरू अरू जङ्गलभित्र केले खाएको छ, वनमाराले खाएको छ। यस्ता नेपालमा बसेका हामी अनि गरिब भएर विपन्न भएर त्यो छोरालाई हुद्दा लाएर छोरी बुहारी कसलाई यो विदेश पठाएर आउनुहोस्, यहीँ काम गरौँ न। आज बुढी आमा घर बिरामी हुन्छ, हामी बिरामी छौँ, लैजाने छोरो छैन, छोरी छैन, दशा त लागेकै छ। त्यो खालको कुरा अन्त्य गरौँ न, तिनलाई यहीँ काम दिउँ, रोजगारी दिउँ, बचत गरौँ, आफूसँग छ भने नियमित बचत गरौँ, छैन भने सहकारी छ, यहाँ पैसा छ, अरू कसैले बचत गरेको पैसा लैजाउँ, काम गरौँ, उत्पादन गरौँ। अनि को गरिब हुन्छ, किन अप्ठ्यारो मान्न पर्यो? त्यो खालको कुरा यहाँ सम्भव छ। बचत मात्रै, नारायणघाटमा पनि हाम्रो बचत सेवा छ। नारायणघाटमा कृषि उत्पादन भन्न कहाँ सम्भव छ? यहाँ सम्भव छ। कृषि प्रधान देशका मान्छे हौँ हामी, कृषि प्रधान देशका मान्छे। अनि त्यसपछि आएर अहिले माधव सरले भनिसक्नुभएको छ, धनियाँ चाहियो भने कहाँ इन्डियाबाट आउँछ। प्रत्येकका घर एउटा झाल फर्सी लगाएर त्यहीँ गएर हात धोए पनि फर्सीको झाल लौकाको झाल भयो भने हुन्थ्यो, नगर्ने। अझ सहरतिर बस्नेमा अलि गाउँ न सहर भएकातिर त के गर्ने भने तरकारी बारी यहाँ छ, टिप्न नजाने, दोकानमा जाने, यस्ता मान्छे धनी हुन्छ। आफै सम्पन्न हुने खालको कुरा हुँदा हुँदा अनि त्यसपछि आएर अरूको आधार हेर्ने खालको कुरा हामीले अन्त गर्नुपर्ने हुन्छ। त्यो सहकारी मार्फत मात्रै सम्भव छ। अनि सहकारी वा कुनै पनि घर व्यवस्थापनको कुरा हो। हेर्नुहोस्, व्यवस्थापन राम्रो गर्न सक्यौँ भने बिकु हुन्छ, व्यवस्थापन राम्रो गर्न नसके अनि दिनभरि गएर एउटा होटेलमा बस्ने, बेलुका आएर मिठो भएन भने श्रीमतीलाई नि गाली हेर्ने, श्रीमानलाई नि खै पैसा ल्याएको भन्ने, हुँ बिथानको पर्ने, घरै झगडा हुने, त्यस्तो खालको कुराले प्रगति हुन सक्दैन। त्यो कुरा यहाँ छैन। विधिले गरौँ, नीतिले गरौँ, प्रविधिले गरौँ।
यहाँ धेरै कुराहरू छन्, अहिले मैले भर्खर भनेर सक्दिनँ। हामीसँग मोबाइल छ, अहिले हाम्रो पिउने पानीको अध्यक्ष कता जानुभयो, उहाँसित कन्ट्याक्ट गरेर उहीँ घरैबाट पैसा तिर्ने, लाइन लाउनु नपर्ने। बिजुलीको पनि त्यस्तै गरे हुन्छ, किन जानु पर्यो त्यहाँ? प्रविधिहरूको कुरा हो, यहीँ सिक्नुहोस्, यी भाइहरूले सिकाउँछन्। मोबाइल चाहियो तपाईँहरूलाई, लैजानुहोस् मोबाइल, त ऋणमा हो है फेरि, त्यसै भनेर भन्नु होला, फेरि त्यो होइन। पैसा पनि जम्मा गर्दै गर्नु पऱ्यो, सिक्न पऱ्यो, जानु पऱ्यो। छोरो छ विदेशमा, छोरो छ विदेशमा, चलाउनु जान्न परेन। मोबाइल बिकुल दिन्छ, चलाउने खालको कुरा सन्च बिसन्च भन्ने खालको कुरा यहाँ सिक्नुहोस्, जानुहोस्। के फरक पर्ने कुरा भयो? त्यो आफ्नै हो, घर आफ्नै हो, मोबाइल आफ्नै हो, सम्पत्ति आफ्नै हो, सन्च बिसन्च आफ्नै हो। त्यो खालको कुरा सहकारी मार्फत हुनसक्छ। त्यहाँ यहाँ धेरै गुणहरू छन्। यो कुरा यहाँहरू सबैले गर्नुहुनेछ र धेरै सदस्यहरूले सुविधा पाउनका खातिर यहाँ 700 सदस्य भइसकेछौँ। अब भावी दिनमा फेरि हामी पनि आउँछौँ, फेरि वार्षिक कार्यक्रमहरू आउँदा नि आउँछौँ। बिकु आइरहन्छ, बिकु आइरहन्छ, बिकु नआए पनि बिकु यही हो। फेरि बिकु आइरहन्छ भनेको उतालो आउन नि परेन। पूर्व वडा अध्यक्ष यहाँको संयोजक हुनुहुन्छ, अहिले वर्तमान वडा अध्यक्ष आजको प्रमुख अतिथि हुनुहुन्छ। जनप्रतिनिधिहरूको साथ छ। हामी सबै खुसी कुरा भएर बाँच्ने खालको वातावरण तयार गर्न खोजेका छौँ। हामी किन खुसी नहुने? यहाँ ठाउँ छ, यो ठाउँको व्यवस्थापन तपाईँहरूले इच्छा गर्नुहोस्, त्यो सहकारी मार्फत हामी गर्न तयार छौँ, गर्छौँ भन्दै यो ब्याङ्क होइन, यो सहकारी हो, सहकारी नै हुन्छ। सहकारी भनेको भावना मिल्ने हो। ब्याङ्क भनेको अहिले ब्याङ्कको हाकिम साहब त हुनुहुन्थ्यो, उहाँ पनि आउनुभयो, ठुल्ठुला कारोबार गर्ने भन्नुभयो। हामी ठुला पनि गर्छौँ, साना पनि गर्छौँ, जम्मै गर्छौँ। हामी ठुल्ठुला मात्रै होइन, 2 करोडसम्मको पैसा चाहियो भने पनि हामीसँग छ, दिन सक्ने क्षमता छ। अब 5,000 10,000 चाहियो भने पनि छ। म बिरामी भएँ भने, म एक्सिडेन्ट भएँ भने, तपाईँहरू बिकुको सदस्य एक्सिडेन्ट भयो भने एकैचोटि 50,000 रुपियाँ दिन सक्ने हामीले पोलिसी बनाएको छ। 1.5 महिनासम्म त्यसको ब्याज नलाग्ने। बिकुको सदस्य भए बापत त्यो त पाउनु पऱ्यो नि। कोरोना भएको बेला हामीले खाद्यान्नका लागि 15,000 रुपियाँ ब्याज नलाउने हराएर दियौँ 3 महिना। बाँच्नु पऱ्यो नि, पहिला बाँच्नु पऱ्यो अनि हाँस्नु पऱ्यो। ती सबै सुविधाहरू छन्। त्यो सुविधाहरू लिनका लागि सदस्य हुनुहोस्, नियमित हुनुहोस्, नजानेको कुरा सोध्नुहोस्। नजान्नु खराब कुरा छैन, जान्न नखोज्नु खराब कुरा रहेछ। हेर्नु, नजान्नु त जान्दैन मान्छेले, के गर्ने, मौकै पाएको छैन, के जान्ने। नजान्नु खराब कुरा पनि होइन, फेरि जान्न नखोज्नु खराब कुरा हो। त्यो कुरा सहकारी मार्फत सहकारीले दिने सुविधाको विषयमा तपाईँहरू यहाँ हामी जुन कोल्हुवा छ यो सेवा केन्द्रमा आउनुहुनेछ, सिक्नुहुनेछ र धेरै कुरा अनि फेरि आवश्यकताको कुरा यहाँको संयोजक लगायत समितिका साथीहरू हुनुहुन्छ, उहाँहरूले व्यवस्थापन गर्नुहुनेछ भन्दै आज यो गर्मी समयमा पसिना मेला पुरै भिजेको छ शरीर भनेपछि तपाईँहरूको पनि भिजेको होला। यहाँ धेरै बेर यसले भाषण पनि नगरिदियो हुँदो भन्ने पनि भएको होला, बस्न मन छ, कुरा गर्न मन छ, तर पनि भोलिका दिनमा आउने गरी आज आउनुहुने प्रमुख अतिथि यसै वार्डका अध्यक्ष आदरणीय व्यक्तित्व मानबहादुरजी र वडा अध्यक्षज्यूहरू, वार्ड नम्बर 2, वार्ड नम्बर 1 का वडा अध्यक्षज्यूहरू, अरू सङ्घ संस्थाका मित्रहरू, यहाँ शिक्षक गुरुहरू पनि हुनुहुन्छ, कलेजका साथीहरू पनि अहिले हुनुहुन्थ्यो। यी सबैलाई यो कार्यक्रममा उपस्थित भएर यसको सफलताका लागि तपाईँहरू रहनुभयो। गर्मी भनेर नि गर्मी सहेर पनि बसिरहनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद दिँदै र यसको व्यवस्थापन गर्ने हाम्रो व्यवस्थापन पक्षका माधव सर लगायत सम्पूर्ण कर्मचारी मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो औपचारिक कार्यक्रम यहीँ समापन भएको कुरा निवेदन गर्दै बिदा हुन्छु। जय सहकारी, जय बिकु, धन्यवाद।